महसुस गर्नुहोस्, प्रकृतिको मुटुभित्रको प्रहार महसुस गर्नुहोस्। धुवाको मुस्टोको भार महसुस गर्नुहोस्, प्रकृतिको मुटुभित्रको प्रहार महसुस गर्नुहोस्। मान्यवर, एकपटक डढेलो वनमा लगाउनु अगाडि, मान्यवर, एकपटक वनमा डढेलो लगाउनु अगाडि ती निर्दोष वन्य जन्तुको चित्कार महसुस गर्नुहोस्। हस् त, धन्यवाद, नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 21 गते बिहिबार, तदनुसार सन् 2026 जुन 4 तारिकका दिन 4 तारिकका दिन सूचना केन्द्र हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
डिभिजन वन कार्यालय चाहिँ रसुवा।
पर्यटन विश्वभर छरिएर रहनुभएका सम्पूर्ण श्रोताले हामीलाई सुनिरहनु भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। आज जुन 4, हामी जुन 5मा विश्व पर्यटन विश्व वातावरणीय दिवस मनाउने गर्दछौँ र त्यसैको यस कार्यक्रमको सभाको सभापतित्व ग्रहण गरिदिनु हुन डिभिजन वन कार्यालय नुवाकोटका रसुवाका प्रमुख डिभिजन वन अधिकृत श्री शम्भु तामाङ सरलाई म हार्दिक अनुरोध गर्दछु। अगाडि ब्याचमा बस्नु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन उत्तरगया गाउँपालिकाका उपाध्यक्ष श्रीमती चमेली गुरुङज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन उत्तरगया गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री यमनाथ आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अगाडि गएर कृपया आसन ग्रहण गरिदिनु होला। त्यसै गरी आसन ग्रहणको क्रममा विशेष आसन ग्रहणकै अतिथिको आसन ग्रहणको क्रममा छु म। विशेष अतिथिको आसन ग्रहण गरिदिन सामुदायिक वन उपभोक्ता महासङ्घ नुवाकोटका रसुवाका अध्यक्ष हेमनाथ खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 5 का निवर्तमान वडा अध्यक्ष ईश्वर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै नीलकण्ठ माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री माधव लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एक हातमा तराजु र अर्को हातमा कापी र कलम लिएर आजका हाम्रा प्रिय भाइ बहिनीहरूको निर्णय गर्नको निमित्त हामीलाई निर्णायक मण्डल हामीले आयोजना गरेका छौँ। निर्णायक मण्डलको आसन ग्रहण गरिदिनु हुनका लागि रसुवा नुवाकोट र धादिङ जिल्लाको पहिलो विद्यालय त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक तुलसा अधिकारी म्यामलाई म निर्णायक मण्डलको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी चण्डेश्वरी माध्यमिक विद्यालयका शिक्षक प्रदीप कोइरालाज्यूलाई म निर्णायक मण्डलको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिभिजन वन कार्यालयबाट वन अधिकृत पुष्पराज धामीज्यूलाई निर्णायकको मण्डलको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण क्रममा विभिन्न विद्यालयबाट यहाँ आफ्नो विद्याको प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण शिक्षकज्यूहरूलाई यथास्थानमा म आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नुवाकोट एफएमका स्टेसन म्यानेजर श्रीराम अधिकारी सरलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय लोकगीत प्रतिष्ठान रसुवाका निवर्तमान अध्यक्ष एवं संरक्षक राजकुमार थापा मगरज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल स्काउट रसुवाका प्रवर्धक एवं समन्वयकर्ता गणेश श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उपस्थित रहनुभएका पत्रकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी, प्रतिस्पर्धामा सहभागी विद्यार्थी साथीहरू एवं सम्बन्धित सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमको सभापतिको आज्ञाअनुसार म कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु र कार्यक्रमको उद्घाटनको क्रममा छौँ। उद्घाटन चाहिँ सभापतिबाट यो ब्यानर प्रमुख अतिथिज्यूबाट ब्यानर पढी आजको कार्यक्रमको उद्घाटन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
समृद्ध भविष्यको आधार जलवायु एवं प्रकृति मैत्री विकास। विश्व वातावरण दिवस 2083 को अवसरमा जिल्लाव्यापी माध्यमिक विद्यालय स्तरीय कक्षा 8 देखि 12 सम्म आगोलागी वन डढेलो नियन्त्रणमा युवा विद्यार्थीको भूमिका विषयमा वक्तृत्व कला कार्यक्रम रेडियो लाङटाङको आयोजनामा र सहकार्य डिभिजन वन कार्यालय रसुवाको आयोजनामा आज सञ्चालन भएको घोषणा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई आजको कार्यक्रमको उद्घाटन गरिदिनु भएकोमा। अब हामी राष्ट्रिय गानमा जाँदैछौँ। राष्ट्रिय गान बजाइदिनु हुन म प्राविधिक ज्यूलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण व्यक्तित्वहरू यथास्थानबाट उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हामी जेनजी आन्दोलन लगायत विभिन्न घटनामा शहीद हुनुभएका प्रति एक मिनट मौन धारणको कार्यक्रम गर्न गइरहेका छौँ। उनीहरूलाई मौन धारणमा उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र समय सुरु भयो। धन्यवाद। धन्यवाद। अब कार्यक्रम अनुसार आज उपस्थित रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू, प्रतिस्पर्धामा उभिनुभएका विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णलाई शुभकामना एवं स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन नीलकण्ठ माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री माधव लामिछाने सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यस कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका जिल्ला वन अधिकृतज्यू, प्रमुख अतिथि गाउँपालिका उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू, निवर्तमान वडा अध्यक्षज्यू, निर्णायक मण्डल, सम्पूर्ण उपस्थित मित्रहरू र यस प्रतियोगितामा प्रतियोगीको रूपमा पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, खासमा यो एउटा प्रतियोगिता भन्दा पनि हामीले उत्सवको रूपमा लिनुपर्छ। विभिन्न विद्यालयका भाइ बहिनीहरू यस विद्यालयमा जम्मा हुने, आफ्नो आफ्नो प्रतिभाहरू देखाउने, नजानेका कुराहरू सिक्ने, यो एउटा प्रतियोगिता होइन, यो एउटा उत्सव हो। उत्सवको रूपमा सम्पूर्ण भाइ बहिनीहरूले लिनुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। अब यो गर्मी ठाउँमा टाढा टाढादेखिबाट अब आइपुग्नुभयो है, यहाँहरूलाई धेरै असहजता पनि भयो होला। अब यी असहजता बीच पनि यहाँहरूको यो विद्यालयमा यो प्रतियोगितामा छौन्जेल बसाई एकदम सहज हुनेछ, सुखद हुनेछ भन्ने चाहिँ विश्वास लिएको छु। र हामीले निकै लामो समयदेखि जोडिन खोजिराखेको जिल्ला वन कार्यालय, त्यसले कालिका हिमालय माध्यमिक विद्यालयमा चाहिँ धेरै कामहरू गरेको, त्यहाँ चाहिँ चिल्ड्रेन पार्कहरू बनाउने गर्ने काम गरेको, तर त्यहाँ चाहिँ ट्याक्क टच कसरी भएको हो, कसरी वन कार्यालयले त्यो पार्कहरू बनाउनलाई चाहिँ सपोर्ट गर्यो, त्यो चाहिँ हामीले थाहा नपाइराखेको होइन। अब आज एउटा कार्यक्रम रेडियो लाङटाङले यहाँ लिएर आइदियो र जिल्ला वन कार्यालयसँग चाहिँ एउटा साक्षात्कार हुने, सहजीकरण हुने अवसर पनि मिल्यो। यसको लागि म रेडियो लाङटाङप्रति यस विद्यालयमा यो कार्यक्रमको आयोजना गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब पक्कै त्यस्ता अवसरहरूमा यस नीलकण्ठ माध्यमिक विद्यालयलाई पनि जिल्ला वन कार्यालयले सहभागी गराउँछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई, विद्यालयका शिक्षक मित्रहरूलाई, सम्पूर्ण अतिथिगणलाई यस विद्यालयमा स्वागत गर्दै यहाँहरूको बसाइ सुखद रहोस् भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सहभागी सम्पूर्णलाई स्वागत मन्तव्य गरिदिनु भएकोमा आदरणीय सरलाई। हाम्रो बिचमा प्रहरी चौकी बेत्रावतीबाट प्रहरी सहायक निरीक्षक रामकाजी पौडेल भर्खरै उपस्थित हुनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आजको यो विशेष कार्यक्रम हाम्रो वक्तृत्व कलाको रहेको छ। हामी सबैले अवगतै छ। वास्तवमा वक्तृत्व कला एउटा प्रतिस्पर्धा पनि हो। विद्यार्थी भाइ बहिनीहरूको कति कला छ, कति बोल्ने कला छ, उनीहरूको प्रस्तुतिकरण कस्तो छ भन्ने विषयमा निर्णायक मण्डलबाट पक्कै पनि न्यायिक निर्णय हुने नै छ। आज हामीसँग जुझारु जुझारु निर्णायक मण्डलहरू हुनुहुन्छ। उहाँहरूले विभिन्न किसिमका प्रतियोगिताहरूमा, अन्य प्रतियोगिताहरूमा, राष्ट्रिय स्तरका, अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा समेत निर्णयकर्ताको रूपमा अग्रसर हुनुभएको छ। र अबको क्रममा म निर्णायकको संयोजकको रूपमा रहनुभएको आदरणीय तुलसा अधिकारी म्यामलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक सर। जिल्लाव्यापी माध्यमिक विद्यालय स्तरीय कक्षा 8 देखि 12 सम्म आगलागी वन डढेलो नियन्त्रणमा युवा विद्यार्थीको भूमिका विषयमा वक्तृत्व कला प्रतियोगिताका सभापतिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, उपस्थित रहनुभएका आजको प्रतियोगी एवं अप्रतियोगी विद्यार्थी भाइ बहिनीहरू, आज हामीलाई यस विशेष जिम्मेवारी दिनुभएकोमा म हामी निर्णायकहरूको तर्फबाट आयोजक रेडियो लाङटाङ 103 मेगाहर्जलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, साहित्यमा अभिव्यक्तिशील कला अन्तर्गत हाम्रो वक्तृत्व कला पर्छ। यो व्यक्तिको व्यक्तित्व कला हो। हामी धेरै ज्ञान हामीभित्र हुन्छ, तर हामी त्यसलाई अभिव्यक्त गर्न सकिरहेका हुँदैनौँ। त्यसैले आफ्नो विशेष कला मार्फत यो अभिव्यक्त गर्ने कला नै व्यक्तिको व्यक्तित्व कला वा वक्तृत्व कला हो। र आज यो कार्यक्रम आयोजना गरेर विद्यार्थी भाइ बहिनीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटित गर्ने एउटा सुवर्ण अवसर दिनुभएको छ। पक्कै पनि यो विद्यार्थी भाइ बहिनीहरूको लागि यो सुनौलो अवसर हो। र आज अब अन्यत्र कुरामा नलमलिकन मलाई परेको यो जिम्मेवारी, जसमा मैले विद्यार्थी भाइ बहिनीहरूले वक्तृत्व कलामा भाग लिनुहुने विद्यार्थी भाइ बहिनीहरूले पालन गर्नुपर्ने नियमहरू म भन्न गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। प्रत्येक वक्तालाई बोल्नलाई 5 मिनटको समय दिइनेछ, होइन? मैले यहाँ समय पालक देखेको छैन म्याम, त्यो व्यवस्था गरिदिनुहोस्। अनि 4 मिनटमा जनाउ घन्टी बज्नेछ र समय सकिन्छ जब 5 मिनटको, तब बोल्नुहुन्छ भने त्यसलाई नम्बर प्राप्त हुने छैन, त्यसको कुनै अर्थ छैन। त्यसै गरी हामीले बोल्दा कुनै व्यक्ति, कुनै जाति, कुनै भाषा, कुनै धर्म, कुनै सम्प्रदायप्रति आक्षेप लगाउन पाइने छैन, होइन? यस्तो त्यस्तो भनेर हामीले भन्नु हुँदैन, त्यसले हाम्रो नम्बर आउँदैन र त्यो भन्नु नहुने कुरा भए। अनि कुनै चिज कागज हेरी बोल्न पाइने छैन, त्यसै गरी हामीले बोल्दा सभ्य, शिष्ट र मर्यादित भाषाको प्रयोग गर्नुपर्नेछ र हाम्रो निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ, हैन? उसले भन्दा उसले बढी बोलेको थियो, त्यो चाहिँ राम्रो थियो भन्ने यहाँहरूले जज त आफ्नो आफ्नो ढङ्गले गर्नुहोला, तर अन्तिम निर्णय हाम्रो निर्णायक मण्डलकै हुनेछ। र निर्णय कसरी हुनेछ भन्ने कुराको पनि म यहाँहरूलाई नम्बरको जानकारी गराउन चाहन्छु। अब हामीले 100मा जम्मा चाहिँ निर्णय लिनेछौँ। हामी 3जना हुँदा यसको 300 हुनेछ र अन्तत हामीले 3लाई 3ले भाग गरेर 100मा लैजानेछौँ, जसमा हामीले सम्बोधन अगाडि हजुरहरूले जुन औपचारिक सम्बोधन गर्नुहुनेछ त्यसलाई 5 नम्बर प्राप्त हुनेछ, ध्यान दिनुहोला। त्यसै गरी विषयवस्तुको जुन हाम्रो विषय छ आगो लागि अथवा वन डढेलो नियन्त्रणमा युवा विद्यार्थीको भूमिका, यो विषयलाई जसले छुनुहुन्छ, जसले बढी चाहिँ प्रस्तुत गर्नुहुन्छ यसलाई 40 नम्बर प्राप्त गर्नुहुनेछ। त्यसै गरी प्रस्तुतिकरण, होइन, हरेक विषयको शैली हुन्छ, ढङ्ग हुन्छ, विषयको परिचयदेखि त्यो क्रम अनुसारको हुन्छ, त्यसलाई हामीले प्रस्तुतिकरण भनेर 15 नम्बर छुट्याएका छौँ। त्यसै गरी भाषा, होइन, त्यसलाई भाषा शैली भनेर हामीले 10 छुट्याएका छौँ। अनि यो 5 मिनटभित्रको समयलाई जसले व्यवस्थापन गर्न सक्नुहुन्छ उहाँलाई हामीले 10 छुट्याएका छौँ। त्यसै गरी शारीरिक हावभाव, किनभने यो अभिव्यक्तिशील कला हो, यो लेखेर अभिव्यक्त गर्ने कला होइन, यो बोल्ने एउटा छुट्टै भिन्नै एउटा कला हो। यसलाई हामीले शारीरिक हावभाव अन्तर्गत 10 नम्बर छुट्याएका छौँ भने निष्कर्ष, विषयवस्तुको निचोड अन्तिममा उहाँले जुन दिनुहुन्छ त्यसलाई हामीले 10 अङ्क छुट्याएका छौँ। यसरी 100 नम्बरमा रहेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूको मूल्याङ्कन हामीले गर्नेछौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू नआत्तिनुहोस्, एउटा सुनौलो अवसरको रूपमा यसलाई लिनुहोस्, आनन्दसँग आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्नुहोस् भन्दै म माइक्रोफोन हस्तान्तरण गर्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय म्यामलाई। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि बुझिसक्नु भएको छ आजको यस वक्तृत्व कला प्रतियोगिता एउटा प्रतियोगिता रूपले पनि हेर्नुपर्ने हुन्छ र प्रतियोगी भएपछि यसका अङ्कबारहरू पनि सबैले बुझिसक्नु भएको छ। हरेकको अङ्क भएको छ, अनुशासनदेखि लिएर वक्तृत्व कला उसको कस्तो छ, उसको प्रेजेन्टेसन कस्तो छ, समयको परिपालना कतिको गर्न सक्छ र त्यो तोकिएको समयमा आफ्ना सम्पूर्ण कुराहरू कसरी विचार व्यक्त गर्न सक्छ, त्यसको मूल्याङ्कनबाट नै आजको प्रतियोगीहरूको छनौट गरिनेछ भन्ने कुरा निर्णायक म्यामबाट बुझिसक्नु भएको छ। र सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरूलाई म शुभकामना व्यक्त गर्न पनि चाहन्छु। र त्यसै गरी आज हाम्रो यस कार्यक्रममा एउटा स्वागत गीत लेखेर आउनुभएको छ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका निवर्तमान अध्यक्षज्यूले। उहाँलाई म आफ्नो प्रस्तुति गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आज यो विश्व वातावरण दिवसको अवसरमा मलाई पनि एउटा वन डढेलो सम्बन्धी छोटो कार्यक्रममा सहभागी गराउनु भएकोमा यस आयोजकप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी आजका यस सभाका सभापतिज्यू, यसै गरी प्रमुख अतिथिज्यू र निर्णायक मण्डलज्यू र विभिन्न विद्यालयबाट आउनुभएका विद्यार्थी लिएर आउनुभएका शिक्षकवर्गज्यू र सहभागीको लागि आउनुभएका विद्यार्थी भाइ बहिनी र सम्पूर्ण उपस्थिति महानुभावहरूमा म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान रसुवाको निवर्तमान अध्यक्ष तथा संरक्षक बागमती प्रदेश सदस्य राजकुमार खगर मगरको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। र लोकदोहोरी भन्दैमै यसले लोकगीतै प्रस्तुत गर्छ होला भन्ने एउटा भाव छ, साँच्चै हो। मैले यो आजको वन डढेलो सम्बन्धी चाहिँ थोरै यो धेरै लिनको समय लिनको लागि नभ्याउनु भएको मैले दुई चार शब्दहरू लिएको छु। र यसले के देखाउँछ भने जस्तो हामीले यो उत्तर गयाकै 5 नम्बर वडा अहिलेको यसकै वनहरूको सन्दर्भमा मैले थोरै गीत लेखेको छु, गीत जस्तो लेखेको छु। यसलाई भाषा नबुझे मिलाएर, झैँ नमिले मिलाएर आफूले पढिदिन पनि म अनुरोध गर्दै म थोरै प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। जय जय सरस्वती शरणमा पर्छु, डढेलोले के के गर्छ थोरै बयान गर्छु। सबै कुरा लेखेको मैले हो, अहिले होइन यो धेरै पहिलेको। म त सानो हुँदाखेरि प्रत्यक्ष नै भएको, घाँसपात पलाउनलाई लगाउने थियो आगो। सानो सानो बोट बिरुवा जान्थ्यो त्यसै डढी, वर्षा मास बाढी पहिरो हुन्थ्यो हुन्थ्यो त्यसै बढी। पहिरो आई थुप्रिन्थ्यो खेतमा, त्यस्तो कुनै थिएन चेतना। आगो लाउँदा पहिरो आउँछ भन्ने कुरो के थाहा, सिकाउनेले सिकाएन पहिरो आउने व्यथा। जान्ने बुझ्ने कोही आएर भन्न थाल्यो हेर, जग्गा जमिन जोखिम भयो आगो लगाएर। आएको पानी बिचैमा रोकिन्छ, आगो नलाउ वनजङ्गल जोगिन्छ। आगो लाउँदा सानो सानो बिरुवा डढी जान्छ, बाँकी राखेको सानो रुख गाई बाख्राले खान्छ। गाई बाख्रालाई जोगाउनलाई लायो काँडे तार, त्यही भएर अहिले हेर भयो हार बार। जहिले आगो लगाउन छोडियो, हाम्रो वन हाम्रो धन जोडियो। जहिले आगो लगाउन छोडियो, हाम्रो वन हाम्रो धन जोडियो। जहिलेदेखि वन समूह बनाउन थाले, आवश्यक टारेर नि हामीले वन पाले। बोट बिरुवा हुर्काएर ठुलो वन भएको, घाँस पात टारिकन हरियो वन भएको। बाढी पहिरो रोकिँदै गयो वन बाढी पहिरो रोकिँदै गयो, वन पाल्यो पालेको वन भयो। बाढी पहिरो रोकिँदै गयो, वन पाल्यो पालेको वन भयो। वनमा आगो लगाउनेलाई गरौँ कारबाही, मानिसले बाँच्नुपर्छ अक्सिजन पाई। वन जङ्गल जोगाएर वन्य जन्तु आयो, बाँदरले बाली खाँदा अलि दुःख पायो। अलि अलि दुःखमा परियो, दुःख भानी वन छ हरियो। हरियो वन नेपालको धन, जे भए नि खुसी नै छ मन। वनमा आगो लाउनेलाई कारवाही, बिदा हुन्छु अहिलेलाई छ बाई बाई। वनमा आगो लाउनेलाई कारवाही, बिदा हुन्छु अहिलेलाई छ बाई बाई। धन्यवाद।
धेरै धेरै धन्यवाद। मिठो एवं सुमधुर जनचेतनामूलक र स्वागत गीत गाइदिनु भएकोमा आदरणीय राजकुमार थापा मगरज्यूलाई। हामी रेडियो लाङटाङ 90.3 मेगाहर्जबाट प्रत्यक्ष प्रसारणमा छौँ भने संसारको जुनसुकै कुनाबाट www.radiolangtang.org.np को माध्यमबाट संसारका जुनसुकै कुनाबाट पनि सुनिरहेका छौँ। अब हामी मैदानमा आउँदैछौँ। आदरणीय भाइ बहिनी साथीहरू, यो एउटा प्रतिस्पर्धा पनि हो र जनचेतनामूलक कार्यक्रम पनि हो। त्यसकारणले नआत्तिकन आफ्ना विचारहरू व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छौँ। हामीले अघि नै एउटा गोला प्रथाबाट एउटा रोल क्रम तयार गरेका छौँ र सम्पूर्ण भाइ बहिनीहरूलाई आफ्नो पालो पनि सम्भवतः थाहा भएको छ भन्ने मैले विश्वास गरेको छु। र सर्वप्रथम आफ्नो वक्तृत्व कलामा आफ्नो विचार व्यक्त गरिदिन हुनको लागि आउँदै हुनुहुन्छ श्री सेती भूमि माध्यमिक विद्यालय कालिका 1 रसुवाकी छात्रा सुनिता तामाङ, त्यसपछि रचना पौडेल तयारी हालतमा पुग्नु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, निष्पक्ष रूपमा बस्नुभएको निर्णायक मण्डलज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण गुरुवर्ग एवं यहाँ उपस्थित सम्पूर्ण प्रतियोगी तथा प्रतियोगी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कालिका गाउँपालिका वडा नम्बर 1 श्री सेती भूमि मावि विद्यालयमा अध्ययनरत छात्रा सनिता तामाङको तर्फबाट हार्दिक अभिवादन। वातावरण दिवसको अवसरमा हुन गइरहेको कार्यक्रममा भाग लिन पाउँदा म आफूले आफू निकै भाग्यमानी ठानेकी छु। अब म सभाध्यक्षज्यूको अनुमति लिई आफ्नो भनाइहरू राख्न गइरहेकी छु। आगलागी एउटा यस्तो विपत्ति हो जसले केही क्षणमै मानिसहरूको धन सम्पत्तिहरूलाई ध्वस्त गर्दछ। नेपालमा हरेक वर्ष यस्ता घटनाहरू घटिरहेको हुन्छ। यति भन्दै मेरो एक दुई शब्द यही टुङ्ग्याउँदा।
धन्यवाद आदरणीय बहिनी सुनिता तामाङलाई। अब आफ्नो प्रस्तुति गर्न आउँदै हुनुहुन्छ सरगम भुसाल, श्री रचना पौडेल, श्री डाँडागाउँ माध्यमिक विद्यालय उत्तरका 2बाट भने तयारी अवस्थामा बसिदिनु हुन नीलकण्ठ माविका सरगम भुसाललाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आदरणीय सभाका सभापतित्व ग्रहण गर्नुहुने सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि वा अन्य अतिथिहरू, एक हातमा कपी र अर्को हातमा कलम लिएर दुधलाई दुध र पानीलाई पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल र मलाई अँध्यारोको बाटोबाट उज्यालोतर्फ लैजाने मेरा गुरुवर्ग र मसँग प्रतिस्पर्धा गर्न आउनुभएका प्रतिस्पर्धी मित्र र अप्रतिस्पर्धी मित्रहरूमा म श्री डाँडा गाउँ माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा रचना पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2083 साल 2 महिना 21 गते आयोजना भएको आयोजक रेडियो लाङटाङ तथा सहआयोजक श्री नीलकण्ठ माध्यमिक विद्यालयलाई धन्यवाद दिँदै आगोलागी नियन्त्रणमा युवा विद्यार्थीको भूमिका शीर्षकमा आफ्नो छरिपट्ट भावनाहरूलाई व्यक्त गर्न पाउँदा आफूले आफूलाई निकै भाग्यमानी ठानेकी छु। आगोलागी नियन्त्रणमा युवा विद्यार्थीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नेपालमा भएको 77वटा जिल्लाहरूमध्ये 9वटा जिल्लाहरू आगोलागीको जोखिममा रहेको जिल्लाहरू हो। यस 9वटा जिल्लाहरूलाई मुख्य प्राथमिकता दिनुपर्छ भन्ने मेरो भनाइरहेको छ। नेपालमा रहेको 44.74% भूभागमध्ये 25% भूभागमा डढेलो लागिसकेको छ। डढेलो लागिसकेको भागमा कुनै पनि जनचेतनामूलक कार्यक्रम भने सञ्चालन भएको छैन। आगोलागी नियन्त्रणमा विद्यार्थीहरूले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर र्याली, नाटक तथा कुनै पनि तरिकाबाट वन जङ्गल संरक्षण गर्न सक्छन्। वन डढेलोकै कारणले गर्दाखेरि वनमा भएका लालीगुराँसको बिरुवाहरू डढेका कारण लालीगुराँसको पनि लोप हुने सम्भावना बढिरहेको छ। नेपालमा फले वन जङ्गलमा फले कन्दमूलहरू पनि बिस्तारै लोप हुँदै गइरहेको छ। नेपालमा भएका 44.74% भूभागमध्ये 25%मा डढेलो लागिसकेका कारण त्यहाँ कुनै पनि जनचेतनामूलक कार्यक्रम भन्ने भएको छैन। विद्यार्थीहरूले यस्ता ठाउँमा नाटक, र्याली तथा कुनै पनि वनमा डढेलो लाग्यो भने हामीले वनमा डढेलो लाग्ने बित्तिकै हामीले प्रहरी तथा 102मा फोन गरेर, दमकललाई फोन गरेर वनमा आगो लाग्नबाट जोगाउन सक्छौँ। यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी रचना पौडेललाई। हामी माझ भर्खरै प्रेस चौतारी रसुवाका अध्यक्ष श्री बलराम घिमिरेज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछौँ। हामी बिचमा आसन ग्रहण पनि बेग्लै जानेछ है त। र त्यसै गरी अब हामीलाई तेस्रो नम्बरको प्रतियोगी हुनुहुन्छ सरगम भुसाल, उहाँलाई उपस्थित हुनु पनि हार्दिक अनुरोध गर्छौँ। चौथो नम्बरको साधना तामाङलाई तयारी अवस्थामा रहिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु।
जहाँ चेतना हुन्छ त्यहाँ सुरक्षा हुन्छ र जहाँ जिम्मेवारी हुन्छ त्यहाँ सफलता हुन्छ। आगलागी नियन्त्रणमा युवा विद्यार्थीहरूको भूमिका सुरक्षित समाज निर्माणको आधार हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि लगायत अन्य अतिथिगण। एउटा हातमा कापी र अर्को हातमा कलम लिई निष्पक्ष न्यायको तराजु बोकेर दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल, समय हेरी सूचना दिनुहुने समय सूचकज्यू, मलाई अन्धकारमय जीवनबाट उज्यालोमय जीवनतर्फ पुग्न हौसला प्रदान गर्नुहुने मेरा सम्माननीय गुरुवर्ग, मेरा प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्र एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन। आज यस श्री नीलकण्ठ माध्यमिक विद्यालयमा विक्रमसम्म 2083 साल जेठको महिना 21 गते वन डिभिजन वन कार्यालयको सहकार्यमा रेडियो लाङटाङ 90.3 मेगाहर्जद्वारा आयोजना गरिएको यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा अत्यन्तै हर्षित छु र कार्यक्रम सञ्चालकज्यूप्रति आभार प्रकट गर्न चाहन्छु। एउटा सानो झिल्कोले विशाल वनलाई खरानी बनाउन सक्छ। यही सत्यलाई मनन गर्दै म यसै श्री नीलकण्ठ माध्यमिक विद्यालयको विद्यार्थी छात्र सरगम भुसाल आफ्ना भनाइहरू राख्न गइरहेको छु। आगो मानव सभ्यताको विकासको एउटा महत्त्वपूर्ण आधार हो। आगोले हाम्रो दैनिक जीवनमा खाना पकाउन, ताप प्राप्त गर्न, वैज्ञानिक गतिविधिहरू सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। तर यही आगो नियन्त्रणभन्दा बाहिर गएर फैलियो भने यसले हाम्रो दैनिक जीवनमा नकारात्मक असर पर्छ र धनजनको अपूरणीय क्षति गर्छ। तसर्थ आगोलाई हामी मानव सभ्यताको लागि वरदान र अभिशाप दुवैको रूपमा लिन सक्छौँ। नेपाल लगायत विश्वका विभिन्न राष्ट्रहरूमा हरेक वर्ष हजारौंको सङ्ख्यामा यस्ता आगलागीका घटनाहरू भएको देख्न पाइरहेको छ। यसले घर, विद्यालय, व्यापारिक प्रतिष्ठान लगायतका क्षेत्रहरूमा धनजनको ठूलो क्षति गरेको छ। यो विशेष गरी विद्युत सर्ट सर्किट, ग्यास सुहावट, ज्वलनशील पदार्थहरूको असुरक्षित उपयोगका कारणले गर्दा हुने गरेको पाइएको छ। आगलागी भनेको एउटा यस्तो विपद हो जसलाई पूर्ण रूपमा रोक्न त सकिँदैन, तर यसलाई समयमै गरेको सावधानी, सचेतना र जनचेतनाका माध्यमबाट धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। त्यसका लागि समाजका सम्पूर्ण वर्गहरूको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ, तर तीमध्ये पनि युवा विद्यार्थीहरूको भूमिका त्यसमा अतुलनीय हुन्छ। युवा विद्यार्थीहरू जो ऊर्जाले खरिएका छन्, सक्रिय छन्, ती मानिसहरूको भूमिका यसमा अतुलनीय रहेको हुन्छ। धेरै जसो आगलागीका घटनाहरू असावधानीका कारणले गर्ने हुँदा जनचेतना फैलाउनु युवा वर्गको सबैभन्दा महत्त्वपूर्ण दायित्व हो। त्यसका लागि उनीहरूले विद्यालय माध्यमबाट सिकेका विभिन्न किसिमका जानकारीमूलक क्रियाकलापहरूलाई समाज, देश र राष्ट्रसम्म पुर्याउन सक्छन्। र दोस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पूर्व तयारी र सजगता हो। त्यसका लागि विद्यार्थीहरू तयारी हुनु अत्यन्तै जरुरी छ। विद्यालय लगायतका समुदायका विभिन्न स्तरहरूमा यस्ता आगलागी व्यवस्थापनका गतिविधिहरू सञ्चालन हुन्छ, त्यसमा सहभागी भएर उनीहरूले सक्रियता प्रदान गर्न सक्छन्। नेपालका विभिन्न भूभागहरूमा आजभन्दा अगाडिका समयमा यस्ता विभिन्न किसिमका घटनाहरू हुँदा युवाहरूको सक्रियता हामीले देख्न पाइरहेका छौँ। सन् 2015मा नेपाल भूकम्प पश्चात अस्थायी बसोबासहरूमा आगलागीको सम्भावना भए पश्चात नियन्त्रण गर्नका लागि युवा विद्यार्थीहरूको सक्रियता देख्न पाइएको थियो। आदरणीय सभाध्यक्षज्यू, वन आगलागी आज नेपालको विद्यमान समस्या बन्न पुगेको छ। विशेष गरी सुक्खा मौसममा हुने यस्ता वन डढेलोहरू नियन्त्रण गर्नका लागि पनि युवा विद्यार्थीहरूको सक्रियता अत्यन्तै महत्त्वपूर्ण र अतुलनीय हुन्छ। यस्ता वन डढेलोहरूले वातावरण असन्तुलन गर्छन् र मानिसको जीवन निर्वाहमा समेत प्रभाव पार्छन्। तसर्थ युवा जनशक्तिहरूले प्राकृतिक विभिन्न किसिमका यस्ता गतिविधिहरूमा सहभागी भएर प्राकृतिक संरक्षण सम्बन्धी गतिविधिहरूमा संलग्न हुन सक्छन्। साथै उनीहरू स्वयंसेवकका रूपमा पनि आफ्ना गतिविधिहरू सञ्चालन गर्न सक्छन्। र यद्यपि विद्यार्थीहरूले यस्ता सम्पूर्ण गतिविधिहरूमा सहभागी भएर आफ्ना सक्रिय गतिविधिहरू गर्न त गर्छन्, तर उनीहरूले आफ्नो सीमामा रहेर यस्ता क्रियाकलापहरू गर्नुपर्छ। अन्त्यमा यस्ता आगलागीका गतिविधिहरू हाम्रा लापरवाहीका कारणले हुने गरेका छन्, त्यसलाई हामीले न्यूनीकरण गर्दै जानु अत्यन्तै जरुरी छ। यसको न्यूनीकरण गर्नु भनेको एउटा समग्र विश्वलाई नै सुरक्षित पार्नु हो र समाजमा एउटा राम्रो दृष्टान्त फैलाउनु हो। र विद्यार्थीहरूको भूमिका यसमा किन महत्त्वपूर्ण छ भने विद्यार्थीहरू भोलि पर्सिका एउटा परिवर्तनका संवाहक हुन्, जसले ठुलो परिवर्तन ल्याउन सक्छन् र समाजलाई अझ बढी सुरक्षित बनाउन सक्छन्। यति भन्दै म आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद आफ्नो प्रस्तुति प्रदान गर्न पाउनुभएकोमा बहिनी सरगम भुसाललाई। अबको पालो श्री नीलकण्ठ माध्यमिक विद्यालयकै छात्रा साधना तामाङको र तयारी अवस्थामा रहिदिनुको लागि श्री नवजीवन माध्यमिक विद्यालयको भाइ सम्राट घिमिरेलाई तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्दै अहिले साधना तामाङ।
हामीले आगोलागी जस्ता विपत्तिहरू निम्त्याउने होइन, यस्ता विपत्तिहरूबाट बच्ने उपायहरू सिक्नुपर्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि लगायत अन्य अतिथिगण। एउटा हातमा कपी र अर्को हातमा कलम बोकी निष्पक्ष धारणाका साथ बस्नुहुने निर्णायक मण्डल, मलाई समय सूचना प्रदान गर्नुहुने समय सूचकज्यू, आदरणीय गुरुवर्ग, मेरा सहपाठी मित्र, प्रतिस्पर्धी मित्र एवं अन्य मित्रहरूमा मेरो न्यानो अभिवादन। आज मिति 2081-83 साल जेठको महिना 21 गतेका दिन यस नीलकण्ठ माध्यमिक विद्यालयमा वन डिभिजन कार्यालयको सहकार्यमा रेडियो लाङटाङ 90.3 मेगाहर्जद्वारा सञ्चालित यस वक्तित्व कार्यक्रममा सहभागी भई मलाई मेरा भनाइहरू राख्न पाएकोमा म निकै हर्षित छु र कार्यक्रम सञ्चालकज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। आगो एक ऊर्जा हो र ऊर्जा नै जीवनको आधार हो। ऊर्जा मानव सभ्यताको विकासको एक महत्त्वपूर्ण आधार हो, जसले मानिसहरूलाई खाना पकाउन, तापहरू प्राप्त गर्न, औद्योगिक क्षेत्रहरूको सञ्चालन गर्न एवं आधुनिक जीवनशैलीहरूको विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। तर यही आगो नियन्त्रणभन्दा बाहिर जाँदा यसले सिर्जना होइन, विनाश गर्छ। त्यसैले यस आगोलाई हामीले एक अभिशाप र वरदान दुवैका रूपमा देख्न सक्छौँ। त्यसैले नेपाल एक जैविक विविधताको भण्डार भएको देश हो, जहाँका आधाभन्दा बढी भूभागहरू वन क्षेत्रले ढाकेका छन्। तर यही वन क्षेत्र र अन्य क्षेत्रहरू आजभोलि आगलागीका घटनाहरूमा परिरहेका छन्। त्यसैले यस्ता आगलागीका घटनाहरू तथा क्रियाकलापहरू सञ्चालन गर्नमा केवल दमकल, सरकारी निकाय वा सुरक्षा निकायको मात्र भूमिका हुँदैन, त्यसमा समाजमा रहेका सम्पूर्ण नागरिकहरूको दायित्व बराबर रूपमा रहन्छ। त्यसमाथि पनि युवा विद्यार्थीहरूको भूमिका यसमा अझ अहम र बढी महत्त्वपूर्ण मानिन्छ। यस्ता आगलागीहरू नियन्त्रण गर्ने उपायहरूभन्दा पहिला त्यसका कारणहरू बुझ्नु अत्यन्त महत्त्वपूर्ण हुने भएकाले यसका विविध कारणहरू रहेका छन्। वन क्षेत्रहरूमा आगलागी हुनुका विविध कारणहरूमा मानवीय गतिविधिहरू नै पर्छन्। घाँस दाउरा गर्न गएका मानिसहरूले आगो बाल्ने, चुरोट वा बिडीका ठुटाहरू फाल्ने, पशु चौपाया गर्नका लागि आगो लगाउने, साथै मह काट्नका लागि आगोको प्रयोग गर्ने जस्ता क्रियाकलापहरू वन क्षेत्रका आगलागीका कारणहरू हुन्। त्यसबाहेक पनि सर्ट सर्किट, पेट्रोलियम पदार्थका अव्यवस्थित प्रयोग, विस्फोटक पदार्थहरूका अव्यवस्थित प्रयोग र सुरक्षा मापदण्ड नहुनु पनि यसका कारणहरूका रूपमा रहेका छन्। यस्ता आगलागीका प्रभावहरू निकै व्यापक हुन्छन्। त्यसैले यसलाई एक दुर्घटनाका रूपमा नभई मानवीय, सामाजिक, वातावरणीय र प्राकृतिक दुर्घटनाका रूपमा नभई त्यसलाई त्यसको सङ्कटका रूपमा देख्न सकिन्छ। यस्ता सङ्कट तथा समस्याहरू समाधान गर्नका लागि एक युवा विद्यार्थीकै भूमिका किन महत्त्वपूर्ण हुन्छ त? किनभने उनीहरू सक्रिय हुन्छन्, समाजमा भएका सदस्य मध्ये उनीहरू सृजनशील र इच्छा शक्तिले भरिएका हुन्छन्। उनीहरूले विविध विषयवस्तुहरूको ज्ञानहरू हासिल गर्न सक्छन्, त्यसलाई अभियान मार्फत फैलाउन सक्छन् र समाज परिवर्तन गर्ने एक नेतृत्वकर्ताका रूपमा रहन सक्छन्। उनीहरूको प्रथम भूमिकाका रूपमा रहेको छ जनचेतना फैलाउने। विद्यार्थीहरूले आफूले विद्यालयहरूमा सिकेका कुराहरूलाई समुदाय स्तरमा रहेका घर, भवन, विद्यालय, समुदाय, समाजहरूमा फैलाउन सके मानिसहरू चेतनशील हुन्छन् र यसको बढी प्रभाव पर्न जान्छ। दोस्रो भूमिकाका रूपमा वन संरक्षण अभियानहरूमा सहभागी हुनु। वन संरक्षण गर्नु वन डढेलो नियन्त्रणको प्रमुख आधार हो। त्यसैले विद्यार्थीहरूले वृक्षारोपण कार्यक्रमहरू गर्ने, विभिन्न सामुदायिक वन कार्यक्रमहरूसँग सहकार्य गर्ने, विभिन्न गोष्ठी छलफलहरूद्वारा मानिसहरूलाई चेतनशील बनाउन सक्छन्। यसका साथै सामुदायिक स्तरहरूमा डढेलो मुक्त वनको अभियानहरू सञ्चालन गर्दा पनि यसले समाजमा ठुलो प्रभाव पार्ने गर्छ। त्यस्तै तेस्रो भूमिकाका रूपमा उनीहरूले विपद व्यवस्थापन तथा प्राथमिक उपचार सम्बन्धी
ज्ञानहरू हासिल गर्नुपर्छ। अहिलेको समाजमा जीवन उपयोगी सिप सिक्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। विद्यार्थीहरूले आगलागीको घटनाहरू भइरहेको समयमा कसरी मानिसहरूलाई उद्धार गर्ने, कसरी मानिसहरूलाई सहयोग गर्न सकिन्छ, उद्धारकर्ताका समूहहरूसँग कसरी सहकार्य गर्न सकिन्छ भन्ने जस्ता विषयहरूमा आफ्ना ज्ञान राख्छन् भने त्यस क्षेत्रमा बढी उपयोगी, त्यस समयमा बढी त्यो उपयोगी र एकदम धेरै सक्रिय हुन सक्छन् त्यस्ता उपायहरू। यसका साथै अन्य उपायहरूमा जलवायु परिवर्तन सम्बन्धी मानिसहरूलाई चेतनशील बनाउने, प्रविधिहरूको प्रयोग गर्ने लगायतका क्रियाकलापहरू गरे पनि विद्यार्थीहरूले आगलागीका नियन्त्रण गर्नका लागि यस्ता भूमिकाहरूले पनि अहम भूमिका खेल्ने गर्दछन्। अन्त्यमा युवा विद्यार्थीहरूले आगलागी नियन्त्रण गर्नका लागि महत्त्वपूर्ण भूमिकाहरू खेल्ने गर्दछन्। त्यसैले आगलागी रोकौँ, वातावरण जोगाउँ, वनलाई हरियो बनाऊ, सक्षम नागरिकको भूमिका खेलौँ र सचेत विद्यार्थी बनाऊ भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी साधना तामाङलाई। अहिले अनुसूचीमा पूर्व घोषित गरे अनुसार अबको पालो नवजीवन माध्यमिक विद्यालयका भाइ सम्राट घिमिरेको। त्यसै गरी तयारी अवस्थामा बसिदिनु हुन श्री गिरल्यान्ड मावि कालिका 2 सोफिया राईलाई म हार्दिक अनुरोध गर्दछु र अबको पालो सम्राट घिमिरे। नवविजय।
विद्यार्थी हौँ देशका हामी, सचेतनाको दियो बालौँ, लापरवाही कतै भए समयमै त्यसलाई टालौँ। धन्यवाद उद्घोषकज्यू। आदरणीय सभाका सभापति, प्रमुख अतिथि, अतिथि निर्णायक मण्डल, उपस्थित शिक्षक वर्ग तथा मेरा मसँग घुँडा दसी कम्मर कसी प्रतिस्पर्धा गर्न आउनुभएका प्रतिस्पर्धी साथीहरू, आज म तपाईँहरूको सामु आगोलागी नियन्त्रणमा युवा विद्यार्थीको भूमिकाबारे आफ्ना भनाइहरू प्रस्तुत गर्न पाउँदा गौरवान्वित म महसुस गरिरहेको छु। आगोलागी एक यस्तो विपत्ति हो जसले क्षणभरमै ठुल्ठुला सभ्यता, ठुल्ठुला जङ्गल र मानिसहरूको धन सम्पत्तिलाई जलाउन सक्छ। यसले क्षणभरमै ठुल्ठुला अर्बौं सम्पत्ति र अमूल्य वन सम्पदा नष्ट गर्न सक्छ। यस्ता आगलागीका घटनाहरू विद्युत सर्ट, ग्यास चुहावट वा जथाभावी फालिएको चुरोटका ठुटाहरूबाट हुने गर्दछ। यस्ता आगलागीका घटनाहरूले हामी जस्ता युवाले नियन्त्रण गर्न सक्छौँ। यस्तो अवस्थामा हामी जस्ता युवाहरू अत्यन्तै हामी युवाहरू यस्ता नेपालमा आगलागी भनेको एउटा भविष्य मात्र होइन, हरेक वर्ष दोहोरिने एक भयानक राष्ट्रिय विपद हो। यसले हरेक वर्ष नेपालमा ठुलो क्षति पुर्याउने गरेको छ। राष्ट्रिय गृह मन्त्रालय र राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क हेर्ने हो भने हरेक वर्ष 3000देखि 4000सम्म आगलागीका घटना, साना ठुलो आगलागीका घटना हुने गर्छन्। हरेक वर्ष यस्ता घटनामा परि 100 भन्दा बढी नागरिकले ज्यान गुमाउँछन्। अध्ययनको अनुसार 60% भन्दा बढीको यस्ता घटनाहरू चेतनाको कमी, चुरोटको जथाभावी फालिएका चुरोटका ठुटाहरू वा विद्युत सर्ट वा आगलागीका कारण हुने गर्छ। झन् वन डढेलोको हकमा त 90% भन्दा बढी यस्ता कार्यहरू यस्ता आगलागीका घटनाहरू चुरोटका ठुटा र जथाभावी राखिएका ज्वलनशील पदार्थका कारण हुने गर्छन्। अब यो तथ्याङ्कबाट के प्रश्न हुन्छ भने आगलागी एक प्राकृतिक भन्दा पनि मानव निर्मित समस्या हो। त्यसैले यसलाई र जहाँ मानिसको हात हुन्छ त्यहाँ नियन्त्रणको सम्भावना सबैभन्दा धेरै हुन्छ। तर यस्तो अवस्थामा प्रश्न उठ्छ, नेपालको कुल जनसङ्ख्याको सबैभन्दा धेरै हिस्सा ओगटेको युवा विद्यार्थीको भूमिका के त? के हामी मुखदर्शक बनेर हेरिरहने मात्र हो? कदापि होइन। हामीले यस्ता घटनाहरूलाई नियन्त्रण गर्न सक्छौँ। हामी समाजका परिवर्तनका संवाहक वा अन्तर्पुस्ताका ज्ञानका सेतु हौँ। हामीले यस्ता घटनाहरूलाई तीन चरणमा मिलाएर व्यवस्थापन गर्न सक्छौँ। एक, पूर्व तयारी र सचेतना। 60% भन्दा बढी यस्ता आगलागीका घटनाहरू चेतनाको कमीका कारणले हुने भएकाले हामीले यस्ता चेतनाका हामी विद्यार्थीहरूले कलेज, विद्यालय र समुदायमा सचेतनाका कार्यक्रम सञ्चालन गर्न सक्छौँ। विद्युतीय सामानको कसरी प्रयोग गर्ने, आगलागी नियन्त्रण, आगोलागी ग्यासको प्रयोग कसरी गर्ने भन्ने कुरा हामीले सिकाउन सक्छौँ। आजकलका युवाहरू सामाजिक सञ्जालमा पनि सक्रिय छन्। हामीले यस्ता सामाजिक सञ्जालहरू प्रयोग गरी इन्फोग्राफ, भिडियो र पोस्ट सेयर गरेर जनचेतना फैलाउन सक्छौँ। दुई, सङ्कट परेको अवस्थामा तुरन्त सक्रिय भएर काम गर्ने। हरेक यस्तो आगलागी भएको घटनामा हामी युवाहरूले हामी गतिशील र ऊर्जावान व्यक्तिहरूले हामी यस्तो अवस्थामा उद्धारको कार्यमा खटिनुपर्छ। हरेक त्यस ठाउँमा भएको त्यस आगलागीको सही ठेगाना र जानकारीका बारेमा दमकल वा प्रहरीलाई खबर दिएर हामी एक सच्चा नागरिकको परिचय दिन सक्छौँ। तथा अन्य विद्यार्थीहरूले रेड क्रस, स्काउट वा एनसिसीमा बसेर तालिम प्राप्त गरी उद्धार र प्राथमिक उपचारका काम गर्न सक्छौँ। 3, आगलागी पश्चात विपद व्यवस्थापन। यस्तो अवस्थामा पीडितहरू मानसिक रूपमा तनावमा हुन्छन्। यस्तो अवस्थामा हामीले आड दिने, अस्थायी बसोबासको स्थानको बसोबास कार्य गर्ने गऱ्यौँ भने उनीहरूलाई आड, उनीहरूको मानसिक अवस्था राम्रो हुन सक्छ। उपस्थित महानुभावहरू, वैज्ञानिक तथ्य र उपग्रहले देखाएको छ कि अब जलवायु परिवर्तनका कारण तापक्रम अझै बढ्नेछ र यस्तो अवस्थामा डढेलोको जोखिम झन् बढी हुन्छ। यस्तो अवस्थामा युवाले सक्रिय रूपमा आफ्नो भूमिका निभाउनुपर्छ। घर, विद्यालय र समुदायलाई आगोलागीबाट बचाउन सचेत रहौँ, सतर्क बनौँ भन्ने नारालाई आफ्नो व्यवहारमा उतार्नुपर्छ। आउँ हामी सबै विद्यार्थीहरूले आफ्नो ठाउँबाट अग्नि नियन्त्रणमा भूमिका खेलौँ भन्दै आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय भाइ सम्राट घिमिरेलाई, श्री नवविजय माविका भाइ सम्राट घिमिरेलाई धन्यवाद दिँदै अबको पालो श्री ग्रिन गार्डन मावि कालिका दुईकी छात्रा सोफिया राईलाई म स्टेजमा बोलाउँछु र अब तयारी अवस्थामा ल्याइदिनु हुन सोही विद्यालयको समर्पण पौडेल भाइलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हातमा न्यायको तराजु बोकेर बस्नुभएको निर्णायकज्यूहरू, समय लिएर बस्नुभएको समय पालकज्यू, मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरूमा म श्री ग्रिन गार्डन बोर्डिङ स्कुलको कक्षा 9 मा अध्ययनरत छात्रा सोफिया राईको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज यस प्राङ्गणमा उपस्थित भई आगो लागि नियन्त्रणमा युवा विद्यार्थीको भूमिका शीर्षकमा आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ राख्न सभाध्यक्ष समक्ष अनुमति चाहन्छु। धन्यवाद। आगो मानव जीवनका लागि अत्यन्त आवश्यक, अत्यन्त उपयोगी शक्ति हो। यसले हाम्रो दैनिक जीवन सहज बनाएको छ, तर यही आगो नियन्त्रणभन्दा बाहिर गएमा यसले ठुलो विपत्ति निम्त्याउन सक्छ। आगलागीका कारण धनजनको साथै वातावरणमा समेत नकारात्मक असर पर्छ। त्यसैले आगोको सही प्रयोग र नियन्त्रण आजको महत्त्वपूर्ण आवश्यकता हो। युवा विद्यार्थी भविष्यका देश राष्ट्रको भविष्यका कर्णधार हुन्। आगो नियन्त्रण तथा आग लागि न्यूनीकरणमा विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। सबैभन्दा पहिले विद्यार्थीहरूले आगलागीका कारणहरूबारे जानकारी हासिल गर्नुपर्छ। विद्युत सर्ट सर्किट, ग्यास वावर जस्ता ग्यास वावर जथाभावी फालिएका चुरोटका खुदा तथा लापरवाहीपूर्ण व्यवहार आगलागीका प्रमुख कारणहरू हुन् भन्ने कुरा बुझ्न आवश्यक छ। दोस्रो, विद्यार्थीहरूले घर, समुदाय र विद्यालयमा आगलागी हुन नदिने र भइहालेमा त्यसबाट बच्ने उपायहरूबारे प्रचार प्रसार गर्न सक्छन्। विद्युतीय उपकरणको सुरक्षित प्रयोग, ग्यास सिलिन्डरको सावधानीपूर्वक प्रयोग तथा ज्वलनशील वस्तुहरू सुरक्षित स्थानमा राख्ने बानीको विकास गर्न प्रेरित गर्न सक्छन्। तेस्रो, आगलागी भएको अवस्थामा आत्तिनुभन्दा पनि सही तरिकाले प्रतिक्रिया दिन सिक्नुपर्छ। आपतकालीन नम्बरमा सम्पर्क गर्ने, आगो निभाउने उपकरणको प्रयोग तथा सुरक्षित स्थानमा जाने तरिकाबारे जानकारी राख्नुपर्छ। विद्यालयमा नियमित रूपमा अग्नि सुरक्षा सम्बन्धी तालिम र अभ्यास सञ्चालन गरिनुपर्छ। आग लागि एक विनाशकारी विपत्ति हो। यसले मानव जीवन, वन्यजन्तु, वन जङ्गल सम्पत्ति तथा वातावरणमा गम्भीर क्षति पुर्याउँछ। विशेष गरी सुक्खा मौसममा हुने वन डढेलोको कारण हजारौँ हजारौँ हेक्टर वन नष्ट हुने, मानव जैविक विविधता सङ्कटमा पर्ने तथा वातावरण प्रदूषित हुने गर्दछ। यसले हुने गर्दछ। आग लागि नियन्त्रण र रोकथाममा विद्यार्थीले ठुलो भूमिका खेल्नुपर्छ। विद्यार्थीहरू सबैभन्दा पहिले विद्यार्थीहरूले सबैभन्दा पहिला विद्यार्थीहरूलाई आगलागीका प्रभाव र यसबाट सचेत हुने र अरूलाई पनि सचेत गराउने काम गर्नुपर्छ। घर समुदाय र विद्यालयमा आगोको सुरक्षित प्रयोगबारे जनचेतनाहरू फैलाउन सकिन्छ। साथीहरू, सचेतना नै सुरक्षा हो। यदि प्रत्येक विद्यार्थी सचेत जिम्मेवार र अनुशासित बन्यो भने आगो लागेका यस्ता घटनाहरू हुनु अघि नै रोकिन सक्छ। सानो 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 लापरवाहीले ठुलो दुर्घटना हुन सक्छ भने सानो सचेतनाले ठुलो क्षतिबाट बच्न सकिन्छ। हाम्रो सानो सचेतना र व्यवहारिपूर्ण व्यवहारले हामीलाई यस्ता आगलागी घटनाहरू हुन सक्ने छैन। युवा विद्यार्थीहरू आजदेखि नै वातावरणप्रति उत्तरदायी बन्दै आगलागी नियन्त्रण र रोकथाममा सक्रिय भूमिका खेल्नुपर्छ। अन्त्यमा आगो नियन्त्रण केवल दमकल र सरकारी निकायको मात्र जिम्मेवारी होइन, यो हामी सबैको साझा दायित्व हो। युवा विद्यार्थीहरूको ज्ञान, सचेतना, जिम्मेवारको माध्यमबाट युवाहरूको माध्यमबाट आगो लागि अभियानलाई अझ सफल बनाउन सकिन्छ। विश्व वातावरण दिवसको अवसरमा विश्व वातावरण दिवसको सन्देश आत्मसात गर्दै स्वच्छ हराभरा र स्वच्छ हराभरा र स्वच्छ हराभरा र वातावरणको
धेरै धेरै धन्यवाद बहिनी सोफिया राईलाई आफ्नो प्रस्तुति गर्नुभएकोमा। अब मैले अघि नै उद्घोष गरिसकेको नाम समर्पण पौडेललाई यस स्टेजमा आमन्त्रण गर्छु र तयारी अवस्थामा बसिरहन श्री कालिका हिमालय माविकी छात्रा नाइसा पौडेललाई पनि तयारी अवस्था बस्न अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्रद्धेय यस सभाका सभापति, प्रमुख अतिथि, विशिष्ट व्यक्तित्व तथा हामी कलिला विद्यार्थीको जीवन शिक्षाको एक एक इँटा थपेर हामीलाई सबल नागरिक बनाउने दौडमा लाग्नुभएका उपस्थित सम्पूर्ण गुरुवर्गहरू, हिमालबाट बगी आउने स्वच्छ र सफा पानी झैँ निश्चल र न्यायोचित निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, कसैले रोक्न नसक्ने समयलाई हातमा लिएर बस्नुभएका समय पालकज्यू, जीतका उपाधि चुन्नका लागि तयार अवस्थामा बस्नुभएका मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा म श्री ग्रिन गार्डन बोर्डिङ स्कुलको कक्षा 10मा अध्ययनरत छात्र समर्पण पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज यस विद्यालयको प्राङ्गणमा विश्व वातावरण दिवसको अवसरमा आगोलागी नियन्त्रणमा युवा विद्यार्थीको भूमिका शीर्षकमा आफ्नो भनाइहरू व्यक्त गर्ने समय र अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्नो विषयमा प्रवेश गर्न सभाध्यक्ष समक्ष अनुमति चाहन्छु। कल्पना गर्नुहोस्, तपाईँहरू आफ्नो घरमा आरामसँग बसिरहनु भएको छ। केही समयमा एउटा सानो झिल्कोबाट आगो लागि सुरु हुन्छ। आगो लागिले केही मिनटमा तपाईँको सम्पत्ति, सम्झना र कहिलेकाहीँ मानव जीवन नै खरानी बनाइन्छ। यही यथार्थ आज नेपालका हजारौँ परिवारहरूले भोगिरहेका छन्। सिङ्गो नेपालका वन्य जन्तु, वन जङ्गलको अस्तित्व नै धरापमा परिरहेको छ। आगो लागि रसुवाको लागि मात्र नभएर सिङ्गो नेपालको लागि एउटा राष्ट्रिय समस्या बन्दै गएको छ। आगो लागीका मुख्य कारणहरू गोठालो जाँदा गोठालोले जथाभावी चुरोटको टुटो फाल्नु, बालबालिकालाई लाइटर वा सलाइको प्रयोग गर्नु दिनु, जनचेतनाको कमी आदि हुन्। आगो लागि नियन्त्रणमा हामी युवा विद्यार्थीले निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। सर्वप्रथम हामीले आफ्नै घर परिवारबाट आगो लागीबाट हुने असर, यसबाट बच्न सक्ने उपाय वा यसको
नकारात्मक असरहरूबारे आफ्नो परिवारलाई सचेत गराउने। दोस्रो नम्बरमा आफ्नो विद्यालयमा भएको युवा इको क्लब, बाल क्लब, स्काउट जस्ता क्लबहरूमा आफ्नो सक्रिय भूमिका जनाउने र यस्ता क्लबहरूको माध्यमबाट जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। तेस्रो नम्बरमा आफ्नो प्रत्येक विद्यार्थीले आपतकालीन अवस्थामा चाहिने आधारभूत ज्ञान प्राप्त गर्ने, आगो लागेको ठाउँबाट कसरी सुरक्षित बाहिर निस्किने, कसरी अरूलाई सहयोग गर्ने, आगो लागि नियन्त्रणमा कसरी आगो लागि निभाउन कस्तो भूमिका खेल्ने र समयमै दमकल वा सम्बन्धित निकायलाई कसरी खबर गर्ने आदि। चौथो र अन्तिम नम्बरमा प्रत्येक विद्यालयहरूले फायर ड्रिल अर्थात् आगलागी सुरक्षाबारे आफ्नो विद्यार्थीहरूलाई सचेत बनाउनुपर्छ। यस्तो गर्नाले विपदका बेलामा आत्तिनुभन्दा सही निर्णय लिन मद्दत गर्दछ। प्रिय साथीहरू, एउटा सानो झिल्कोले ठुलो विनाश निम्त्याउन सक्छ भने एउटा सानो सचेतनाले ठुलो विपद रोकथाम गर्न सक्छ। त्यसैले हामी युवा विद्यार्थीले पहिले रोकथाम त्यसपछि नियन्त्रण भन्ने सिद्धान्तलाई आत्मसात गर्दै अघि बढ्नुपर्छ। अन्त्यमा म एउटा सन्देश दिन चाहन्छु, आगो लागि नियन्त्रणमा केवल सुरक्षाकर्मी, दमकल र सम्बन्धित निकायको मात्रै भूमिका छैन, हामी युवा विद्यार्थीको पनि निकै महत्त्वपूर्ण भूमिका रहेको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ समर्पण पौडेललाई। अबको पालो श्री कालिका हिमालय माविकी छात्रा नाइसा पौडेलको र तयारी अवस्थामा उपस्थित भन म संयम पौडेललाई हार्दिक अनुरोध गर्छु। नाइसा पौडेल।
डढेलोले वन सठाप पार्छ, प्रकृतिको मुटु रुवाउँछ। युवाको एक सचेत कदमले हरियो धरतीको भविष्य सजाउँछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिजन। एक हातमा कपी कलम र एक हातमा तराजु लिई निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, मलाई समयमा समय भन्ने समय सूचकज्यू, विभिन्न विद्यालयबाट विजयको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी साथीहरू र हामीलाई प्रोत्साहन गर्न आउनुभएको सम्पूर्ण व्यक्तित्व र मेरा अप्रतिस्पर्धी साथीहरूमा म श्री कालिका हिमालय माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा नाइसा पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2083 साल जेठ 21 गते विश्व वातावरण दिवसको दिन डिभिजन वन कार्यालयको सहकार्य र रेडियो लाङटाङको आयोजनामा हुन गइरहेको आगोलागी नियन्त्रणमा युवा विद्यार्थीको भूमिका शीर्षकको वक्तृत्वकला प्रतियोगितामा आफ्नो भनाइ राख्न पाउँदा आफैले आफैलाई गौरवशाली ठानेकी छु। आगो, यो आगो शब्द सुन्दाखेरि मनमा दुई भाग एकैचोटि आउँछन्, एकातिर जीवनको उज्यालो र अर्कोतिर विनाशको अँध्यारो। आगोले हामीलाई खाना दियो, जाडोबाट बचायो, सभ्यताको निर्माण गर्न सिकायो। यो हाम्रो मित्र जस्तै हो, तर जब यो मित्र लापरवाहीको साथी बन्छ, त्यो यो हाम्रो मित्र नभइकन शत्रुको रूपमा रूपान्तरण हुन्छ। जब आगो शत्रुको रूपमा रूपान्तरण हुन्छ, यो सबैभन्दा ठुलो सङ्कट र शत्रुको रूपमा रूपान्तरण हुन्छ र यो शत्रुसँग लड्ने एउटा विशेष हतियार हो हाम्रो ज्ञान, हाम्रो चेतना र हाम्रो ज्ञान, हाम्रो चेतना र युवा ऊर्जा। यो कुनै महोदय, यो कुनै पनि काल्पनिक कुरा होइन, यो कुनै पनि काल्पनिक कुरा होइन। सुखायाम सुरु हुन साथ हाम्रो देश नेपालमा टिभीको समाचारदेखि सामाजिक सञ्जाल खोल्न साथ डढेलो आगो लागेका खबरहरू डढेलो झैँ फैलिन्छन्। आगो लागेका खबरहरू डढेलो झैँ बनेर फैलिन्छन्। हामी हाम्रो कौसीमा बसेर वरिपरिको वनजङ्गल हेर्दाखेरि पनि डढेलोहरू धेरै देख्छौँ। यस्ता डढेलोहरू धेरै देख्छौँ। आजभन्दा लगभग 17 वर्ष अगाडि 2065 साल हाम्रै रसुवा जिल्लाको गतलाङ गाउँको जङ्गलमा लागेको डढेलोले गर्दाखेरि त्यहाँको वनका वन्यजन्तुदेखि लिएर वनस्पति जति सफा भए। त्यहाँ अहिले कालो वन यानि कि ब्ल्याक फरेस्ट भनेर चिनिने गरिएको छ। नेपालमा हरेक वर्ष धेरै नै आगोलागीका घटनाहरू सुन्न सकिन्छ। जोखिम वर्षेनी लाखौँको तलहरमा आगोलागीका घटनाहरू सुनिन्छौँ। यो आगोलागीका घटनाहरूलाई हामीले न्यूनीकरण गर्न के गर्ने त? यसमा सबैभन्दा ठुलो भूमिका कसको हुन्छ त? मलाई यदि कसैले यो प्रश्न सोध्यो भने म भन्छु हामी युवावर्ग, हामी विद्यार्थी युवाको भूमिका आगोलागी नियन्त्रणमा एकदमै ठुलो रहेको हुन्छ। विद्यार्थीले आगोलागी पूर्व चरणमा Red Cross Scout, Eco Club, बाल क्लबदेखिका क्लबहरूमा समावेश भई विभिन्न जनचेतनामूलक कार्यक्रम, सडक र्याली, सडक नाटक जस्ता कार्यक्रमहरू देखाई समाजमा जनचेतना फैलाउन सकिन्छ। फायर एक्सटिङ्ग्विसरको प्रयोग गर्न जान्नु सक्नुपर्छ। विभिन्न झटपट झोलाहरूको बारेमा पनि समाजमा साथी तथा अरूलाई सिकाउन जान्नुपर्छ। साथी तथा अरू समाजका व्यक्तिहरूलाई सिकाउन जान्नुपर्छ। समाजमा सबैभन्दा निष्क्रिय वर्ग भनेको नै हामी युवा वर्ग हौँ। र आज यही मञ्चबाट सङ्कल्प गरौँ कि हामी, म, तपाईँ र सम्पूर्णले आगोलागी रोकथामको लागि पूर्ण हाम्रो जीवनलाई समर्पित गर्नेछौँ भनी म आफ्ना भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद बहिनी नायिका पौडेललाई। सुक्दै गए झरना र खोली के गर्नुहुन्छ? सुक्दै गए झरना र खोली के गर्नुहुन्छ? बर्सियो भने विपदका गोली के गर्नुहुन्छ? सुक्दै गए झरना र खोली के गर्नुहुन्छ? बर्सिए भने विपदका गोली के गर्नुहुन्छ? आज हाँसी हाँसी वातावरण विनाश गर्नुभयो। आज हाँसी हाँसी वातावरण विनाश गर्नुभयो। बाँच्न गाह्रो हुँदा सन्तानलाई भोलि के गर्नुहुन्छ? धेरै धेरै धन्यवाद छ बहिनीलाई। अबको पालो रहेको छ संयम पौडेलको र त्यसै गरी तयारी हालतमा बस्दिनु हुन गौतम बुद्ध मावि नौकुण्ड 3 की छात्रा सृजना तामाङलाई अनुरोध गर्दछु।
एउटा झिल्कोले घर सफा हुन्छ, एउटा झिल्कोले घर सफा हुन्छ। विद्यार्थीले फैलाएको सचेतनाले समाज बचाउँछ, विद्यार्थीले फैलाएको सचेतनाले समाज बचाउँछ। धन्यवाद कार्यक्रम उद्घोषकज्यू। आदरणीय यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि एउटा हातमा तराजु र अर्को हातमा कपी कलम लिई आफ्नो निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी र अन्य मित्रहरूमा स्वीकार्नुहोस्। म संयम पौडेल, श्री कालिका हिमालय विद्यालयमा कक्षा 9 मा अध्ययनरत संयम पौडेलको न्यानो अभिवादन। आगो एउटा मानव समाजको मुख्य स्रोत हो। आगोले घरको भान्सादेखि लिएर शरीर तताउने हरेक कुरामा काम सहयोग गरेको हुन्छ। आगोले गर्दाखेरि मानिसको जीवन सहज रूपमा चलिरहेको छ। तर त्यही आगोले यदि विस्तृत रूप लियो भने त्यसले जनधनको ठुलो क्षति पनि गर्न सक्छ। आगोले नियन्त्रणमा मुख्य भूमिका कस्तो हुन्छ त? आगो नियन्त्रणमा मुख्य भूमिका भनेको युवा विद्यार्थीको हुन्छ। भन्नुहोस् महोदय, युवा विद्यार्थीले गर्न नसक्ने के चाहिँ हुन्छ र? युवा विद्यार्थी भनेको भविष्यका कर्णधार हुन्। युवा विद्यार्थीले चाहिँ जे पनि गर्न सक्छन्। युवा विद्यार्थीको आगो लागि नियन्त्रणमा मुख्य भूमिकाहरू रहेका हुन्छन्। युवा विद्यार्थीको मुख्यतः भूमिका भनेको आजकलका युवा विद्यार्थीहरू सामाजिक सञ्जालमा धेरै नै समावेश भएका हुन्छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत जनचेतनामूलक कार्यक्रम फैलाउन सक्छन्। जनचेतनामूलक कार्यक्रम फैलाउन सामाजिक सञ्जाल मात्र नभई उनीहरूले सडक नाटक, आगो लागि सम्बन्धी र्याली, आगो लागि सम्बन्धी बाल क्लब गठन गरेर पनि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सक्छन्। विद्यार्थीले धेरै ज्ञान, सिप र दक्षता हासिल गरेका हुन्।
हुन्छन्, उनीहरू शिक्षित पनि हुन्छन्। उनीहरूले आगो सम्बन्धी आफूले जानेका ज्ञान गुणका कुराहरू समाजमा गएर सिकाउने गर्नुपर्छ। विद्यार्थीले विभिन्न प्रकारका टुल्सहरूको, विभिन्न प्रकारका उपकरण जस्तै फायर एक्सटिङ्ग्विसर र पानीको बाल्टी आदि इत्यादि उपकरणको प्रयोग गर्न नि जानेका हुन्छन्। उनीहरूले त्यो उपकरण प्रयोग गर्न आफ्ना आफ्ना साथीभाइ, मित्र र समाजमा पनि सिकाउन सक्छन्। आगोलागी नियन्त्रण भनेको युवा विद्यार्थीको मात्र नभई साझा समाजको नै दायित्व हो, तर मुख्यतया युवा विद्यार्थीको नै भूमिका रहेको हुन्छ। युवा विद्यार्थी भनेको भविष्यका कर्णधार भएकाले युवा विद्यार्थीलाई सबै कुरा सिकाउने विद्यालय र समाजको पनि भूमिका रहेको हुन्छ। तर विद्यालयबाट सिकेका कुराहरू, आगो सम्बन्धी सिकेका कुराहरू विद्यार्थीले समाजमा गएर सिकाउन सक्ने भएकाले विद्यार्थीलाई आगोलागी नियन्त्रणका प्रमुख आगोलागी नियन्त्रणमा प्रमुख भूमिका निभाउने भनेकै युवा विद्यार्थीले नै हो। युवा विद्यार्थी भनेको हावाले ढल्काएको रुख जस्तै हो, हावाले जता ढल्काउँछ त्यतै नै ढल्किन्छन्। उनीहरूलाई आगोलागी सम्बन्धी ज्ञान सिप सिकायो भने उनीहरूले त्यो सिकेर अरूलाई पनि सिकाउन सक्छन्। अन्त्यमा आगोलागी सरकार र दमकलको मात्र नभई हामी नेपाली, हामी युवा विद्यार्थी सबैको साझा दायित्व हो। हामीले हाम्रो जिम्मेवारीबाट पछि नहटिकन आफ्नो जिम्मेवारी र कर्तव्य पुरा गर्नुपर्छ। हाम्रो साझा दायित्व भएकाले डढेलो लगाउने, घुसानहरू पोल्दाखेरि सचेत नहुने कारणले वनमा डढेलो लाग्छ। वनमा डढेलो लाग्दाखेरि के गर्ने त? वनमा डढेलो लाग्दाखेरि सुरुमा दमकल अथवा 100मा सम्पर्क गर्ने। 100मा सम्पर्क गर्ने बेलामा त्यहाँ भएका पशु पन्छीहरूलाई अलिकति धपाउन प्रयास गर्ने। अन्त्यमा आगोलागी नियन्त्रण गरौँ, देशको भविष्य उज्जवल बनाऊ भन्दै म आफ्ना दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय भाइ समेन पौडेललाई। अबको पालो सृजना तामाङको र तयारी अवस्थामा बस्दिनु हुन रविन्द्र तामाङलाई म हार्दिक अनुरोध गर्दछु। सृजना तामाङ।
यस सभाको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र निर्णायक मण्डलज्यूहरू लगायत रेडियो लाङटाङका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण विद्यालयबाट पाल्नुभएका गुरुवर्ग र मेरो सम्पूर्ण प्रदेशभरिका सहपाठी साथीहरूमा म यसरी रसुवा जिल्लाको नकुण्डा 3 श्री गौतम बुद्ध माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र सृजना तामाङको तर्फबाट यहाँ सम्पूर्णमा हार्दिक न्यानो अभिवादन तथा नमस्कार भन्न चाहन्छु। आज जुन रेडियो लाङटाङद्वारा आयोजित आजको यस आगलागी नियन्त्रणमा युवा विद्यार्थीको भूमिका भन्ने शीर्षकमा गएको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिई आफ्नो भनाइहरू राख्न पाउँदाखेरि मलाई अत्यन्तै गर्व महसुस भएको छ र मैले यो अवसर दिनुभएको निम्ति आयोजकज्यूहरूप्रति पनि म धन्यवाद भन्न चाहन्छु। सभाध्यक्ष महोदय, म के भन्न चाहन्छु भने आगोलागी भनेको हामी सबैजनालाई थाहा भएको कुरा। आगोलागी भनेको आगो अनियन्त्रित भएर गएर फैलिनु हो, जसले हाम्रो जीवनमा अझ धेरै नकारात्मकहरू असर पर्ने गर्छ। हाम्रो जीवनमा मात्र होइन, अझ हाम्रो समाजमा, अझ हाम्रो राष्ट्रमा, अझ हाम्रो घर परिवारमा धेरै धन क्षतिहरूको नोक्सानी हुने, हाम्रो प्राकृतिक सम्पदाहरू अझ हाम्रो मासिँदै जाने तथा हाम्रो वन जङ्गलमा भएका ती निर्दोष जीवजन्तुहरू उनीहरूले आफ्नो जीवनहरू त्याग गर्ने, उनीहरूको वासस्थान जाने जस्तो समस्याहरू देखा पर्दछन्। अझ त्यति मात्रै होइन, अझ वन जङ्गलमा ती आगोहरू लगाउँदाखेरि विशेष गरी अझ हाम्रो स्थानीयमा पर्ने ती जडीबुटीहरू, विशेष गरी ती जडीबुटीहरू आज मासिँदै जाँदछन्, किनकि ती जडीबुटीहरू बन्नको लागि धेरै समय लाग्छ। हामी ती जडीबुटीहरू खोज्न लागि धेरै टाढा जानुपर्छ। तर ती आफ्नै वन जङ्गलमा भएका ती जडीबुटीहरूलाई ती हाम्रो अनियन्त्रणको कारण ती आगो लागि कारण मास्यो भने हामीलाई धेरै बेफाइदाहरू बनिन्छ। र आगो लागीद्वारा हाम्रो समाजमा मात्र होइन, हाम्रो एउटा राष्ट्रको अझ हाम्रो एउटा समुदाय तथा हाम्रो त्यो जुन प्राकृतिक सुन्दरताहरू पनि हराउँदै जान्छ। त्यसको लागि हामीले आगो नियन्त्रणमा हामीले विशेष भूमिका खेल्नु पर्दछ। त्यति मात्रै होइन, आज हाम्रो विद्यार्थीहरूको मात्र भूमिका नभइकन त्यसमा हाम्रो समुदायका व्यक्तिहरूको, हाम्रो राष्ट्रियताहरूको, स्थानीयताहरूको र शिक्षकहरूको भूमिकाहरू रहेको छ, जसमा विद्यार्थीहरूले आफूले जानेको कुराहरू, आफूले विद्यालयमा सिकेको कुराहरू समाजमा लाने, आफ्नो समाजका आफ्ना साना भाइ बहिनीहरूलाई सिकाउने, आफ्नो अभिभावकहरूलाई सम्झाउने र आफू भएका स्वयं साथीहरूलाई पनि यस सम्बन्धी ज्ञान दिने जस्ता ज्ञानहरू फैलायो भने आगो नियन्त्रण अवश्य हुन सक्छ। किनभने आज
विद्यार्थीहरूले अझ धेरै कुराहरू सिकेको हुन्छन्। उनीहरूले वन नियन्त्रणमा कसरी गर्नुपर्छ, त्यहाँ भएका अझ असुरक्षितहरू जीव जन्तुहरूलाई चाहिँ कसरी सदुपयोग गर्नुपर्छ, अझ त्यहाँ भएका हरेक जडीबुटीहरूले कसरी जोगाउनु पर्दछ भन्ने ज्ञानहरू उनीहरू विद्यालयबाट सिकेको हुन्छ। त्यति मात्र होइन, अझ स्काउटमा बस्ने तर बाल क्लबमा बस्ने विद्यार्थीहरूको यसमा धेरै भूमिकाहरू रहेका हुन्छन्, किनकि उनीहरू अझ उनीहरू यस्तै दुर्गम क्षेत्रहरूमा हुर्किएका ती जुन बाटोघाटोहरूमा उनीहरू ती दुर्गम क्षेत्रमा हुर्केका ती गाउँघरमा हुर्केका ती विद्यार्थीहरूले आज विद्यालयमा धेरै कुराहरू सिक्न नसक्यो भने उनीहरूले विद्यालयबाट सिकेको ती कुराहरूलाई आफ्नो समाजमा लागू गर्न सक्यो भने उनीहरूले धेरै नै आफ्नो घरजन तथा आफ्नो छरछिमेक आफ्नो समुदायहरूलाई उनीहरूले बचाउन सक्दछन्। विशेष गरी भन्नुपर्दाखेरि आज स्काउटमा आज उपलब्ध भएका विद्यार्थीहरूले यस्ता धेरै क्षेत्रहरूमा उनीहरूको विशेष योगदानहरू रहेका हुन्छन्, जस्तै आगलागी आज दुर्घटनाहरू परेको छेउमा, अझ वन डढेलोहरू परेको ठाउँमा, आज जुन त्यस्तो धेरै क्षेत्रहरूमा आज स्काउटले धेरै महत्त्वपूर्ण भूमिकाहरू खेलेका छन्, जसमध्ये आज विद्यार्थीहरूले पनि विशेष गरी भूमिकाहरू खेलेको पाइन्छन्। अझ त्यति मात्र होइन, अझ विद्यार्थीले मात्र होइन, त्यहाँ भएका समुदायका नागरिकहरूले, अझ त्यहाँ समुदायका अभिभावकहरूले अझ विद्यार्थीहरूको कुरा सुनिदिनु, उनीहरूको कुराहरूलाई बुझिदिने गर्नुपर्दछ। यति गऱ्यो भने आज विद्यार्थीहरूले आफ्नो समुदायमा मात्र होइन, उनीहरूले अरू क्षेत्रमा गएर पनि समूह बनेर उनीहरूले ज्ञानहरू फैलाउन सक्छन्। म भन्दछु कि आज हामी सबैजनाले यस आफ्नो ज्ञान आज हाम्रो नजिक मात्र होइन, आफ्नो समुदाय आफ्नो राष्ट्रहरूमा पनि फैलाउन सकिन्छ। अझ हाम्रो रसुवा क्षेत्रमा हेऱ्यो भने विशेष गरी राङटाङ क्षेत्र र हाम्रो जुन धुन्चे क्षेत्रको वासपासका क्षेत्रहरूमा बढी आगो लागि हुने सम्भावना देखिन्छ। किन देख्दछन् त? किनकि त्यहाँ आज मानिसहरूको लापरवाहीको कारण, अझ सासाना बालबालिकाहरूले आगो लागि नियन्त्रणको कारण थाहा नभएको कारण अझ योहरू भएको पाइन्छ। हो, त्यसैले यसमा चाहिँ हामीले ज्ञानहरू फैलाउनु पर्छ र हामीले जुन आगो नियन्त्रण हुन्छ त्यसमा हामी एकै जाने होइन, त्यसमा हामी समूह बनेर जानुपर्छ, किनकि समूहमा गयो भने आगो लागि नियन्त्रणमा हामीले धेरै मद्दत पुग्दछ। त्यसै गरी हामी समूहमा गएर हामी समयमा र त्यो आगो नियन्त्रणहरू गर्न सक्यौँ भने हामी अवश्य नै त्यो आगो नियन्त्रण धेरै हुनुबाट हामीले बचाउन सक्छौँ भन्दै हामी यसबाट सम्पूर्णलाई ज्ञान चेतना फैलाउँ र आफूबाट सचेत रहेर आम नागरिकलाई पनि सचेत बनाउँ र आफ्नो जिम्मेवारीहरूलाई पुरा गरौँ भन्ने म आफ्ना भनाइहरू यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
गौतम बुद्ध मावि नौकुण्ड 3 की छात्रा सिर्जना तामाङलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अबको पालामा सेती भूमि माविकी छात्रा रमिता तामाङलाई अगाडि स्टेजमा आमन्त्रण गर्छु भने तयारी अवस्थामा रहिदिनु हुन जेनिसा बुलुङजीलाई म हार्दिक अनुरोध गर्छु।
तपाईँहरू रेडियो लाङटाङ 90.3 मेगाहर्जको आयोजनामा।
हामी छौँ आशाको बत्ती, हामी छौँ आशाको बत्ती, हामीमा नै छ परिवर्तनको शक्ति। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति, निष्पक्ष निर्णय लिन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, प्रमुख अतिथि लगायत अतिथिगणहरू, सम्माननीय साथीहरू एवं यहाँ उपस्थित महानुभावहरूमा म श्री सेती भूमि माध्यमिक विद्यालयबाट रमिता तामाङको तर्फबाट न्यानो अभिवादन। वातावरण दिवसको सङ्घारमा हाम्रै स्थानीय रेडियो लाङटाङद्वारा आयोजित यस आगलागी नियन्त्रणमा युवा विद्यार्थीहरूको भूमिका भन्ने शीर्षकमा जिल्ला स्तरीय वक्तृत्वकला आयोजना गर्नुभएकोमा म रेडियो लाङटाङ परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु। अब म सभाध्यक्षज्यूको अनुमति लिई आफ्नो उक्त शीर्षकमा आफ्नो भनाइहरू राख्न गइरहेको छु। आगलागी भनेको के हो त? आगलागी भनेको यस्तो विपद हो जसले मानवको ग्यास सुहावा तथा मानवीय लापरवाहीका कारण आगलागी हुने गर्छन्। यस्तो विपदद्वारा प्रकृतिलाई जोगाउन हामी युवा विद्यार्थीहरूको भूमिका निकै नै महत्त्वपूर्ण हुन्छ। युवा विद्यार्थी भनेका राष्ट्रका ऊर्जा शक्ति तथा परिवर्तनका संवाहकहरू हुन्। उनीहरूमा सिप सिक्ने ज्ञान, साहस तथा क्षमता हुन्छन्। उनीहरूमा सामाजिक उत्तरदायित्वको भावना हुन्छ। त्यसैले युवा विद्यार्थीहरू आगलागी नियन्त्रण तथा न्यूनीकरणमा अग्रपंक्तिमा उभिन जरुरी छ। सन् 2025को तथ्याङ्क अनुसार आगलागी दुर्घटना 1116मा 16 जनाले ज्यान गुमाउनु परेको थियो। यति मात्र होइन, केवल यति मात्र होइन, 478 आगलागी घटनामा 22-22 जना मान्छेले आफ्नो ज्यान गुमाउनु परेको थियो। यी तथ्याङ्कहरूले के देखाउँछन् त? यी तथ्याङ्कहरूले केवल आगलागी एउटा दुर्घटना मात्र होइन, यो राष्ट्रिय चिन्ताको विषय बनिसकेको छ। त्यसैले यस्तो अवस्थामा युवा विद्यार्थीहरूको भूमिका निकै नै महत्त्वपूर्ण हुन्छ। युवा विद्यार्थीहरूले विपद हुनुभन्दा अगाडि नै आफूले युवा विद्यार्थीहरूले आगलागी व्यवस्था सम्बन्धी तालिम प्राप्त गरेर स्वयंसेवकको रूपमा
हुन्छ हुन्छ, सुन्छ सुन्छ, यहाँ हल्ला गर्नुहुन्न नि, हल्ला गर्नुभयो भने डान्स गर्न लाउनुपर्छ।
गर्न सक्छन्। अहिलेको युग प्रविधिको युग हो, त्यसैले प्रविधि मार्फत हामीले इन्टरनेट मार्फत जनचेतना फैलाउन सक्छौँ। त्यसैले युवा विद्यार्थीहरूको भूमिका निकै नै महत्त्वपूर्ण हुन्छ। प्रिय उपस्थित महानुभावहरू, आगलागी नियन्त्रण केवल सरकार वा प्राय आगलागी हुने कारण भनेकै हामीले आगलागीलाई नियन्त्रणभन्दा बाहिर प्रयोग गरेर हो। त्यसैले यस्तो अवस्थामा आफूले जानेका सिकेका आफूसँग भएका ज्ञानहरू आफूभन्दा नबुझ्नेहरूलाई हामीले सिकाउन जरुरी छ। युवा जागे, युवा जागे, आगलागी।
त्यसै गरी अब आफ्नो प्रस्तुति दिन यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु नवविजयी माविका छात्रा जेनिसा बुलुङलाई। त्यसै गरी तयारी हालतमा रहिदिनु हुन एन्जल मगरलाई म अनुरोध गर्छु।
सङ्कट पर्दा समाजमा विद्यार्थी र अफिसहरू आगलागी नियन्त्रण गरी नेपाललाई सुरक्षित गरौँ। आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू, निर्णायक मण्डल र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, शिक्षकवर्गहरू र केही विचारहरू प्रस्तुत गर्न गएको छु। आगलागी एक यस्तो विपद हो जसले केही मिनटमा नै ठुलो जनहरूको क्षति गर्दछ। आगलागी यस्तो विपद हो जसले केही मिनटमा नै ठुलो जनहरूको क्षति गर्दछ। हाम्रो देशमा हरेक वर्ष विभिन्न कारणले आगलागीको घटनाहरूबाट अर्बौँ धनधनको क्षति हुने गर्दछ। विद्युत सर्ट, ग्यास चुहावट, विद्युत तारको सही प्रयोग, ग्यास चुलोको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी अनि जथाभावी आगो नलगाउने जस्ता बानी र वनजङ्गल क्षेत्रमा आगो नलगाउने र अग्नि सुरक्षाको नियम पालना गर्ने भन्ने सन्देशहरू फैलाएर विद्यार्थीहरूले धेरै दुर्घटना हुनबाट जोगाउँछ। स्वच्छ वातावरण र प्राकृतिक सौन्दर्य कायम राख्नको लागि वन क्षेत्र अति आवश्यक रहेको हुन्छ। विगत केही वर्षदेखि वन क्षेत्र वन प्रकोप आफ्नो सामाजिक वातावरणीय क्षतिलाई न्यूनीकरण गर्नका लागि युवा विद्यार्थीहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। हरेक वर्ष हाम्रो देशमा सुक्खा मौसम आउन साथ डढेलो र बस्ती आगलागी हुने जस्ता कारणले अर्बौँ धनधनको क्षति हुने गरेको अर्बौँ धनधनको क्षति हुने गरेको पाइन्छ। कतिपयले वासस्थानको उजुरिएको छ भने कतिपयले आफ्नो ज्यान समेत गुमाउनु परेको। यस्तो विकराल परिस्थितिमा युवा विद्यार्थी समाजमा सबैभन्दा ऊर्जावान, सचेत र समाजमा सबैभन्दा ऊर्जावान, सचेतहरू सबैजना सामाजिक सञ्जालमा जोडिएका हुन्छ। सामाजिक सञ्जालको जोडिएर सामाजिक सञ्जाल, सडक नाटक, घर, विद्यालय वरपर सचेतना अभियान सञ्चालन गरेर मानिसहरूलाई बुझाउन सक्छौँ। अनि आगलागी भइरहेको खण्डमा उद्धारका लागि युवा विद्यार्थीहरू अगाडि खटिन सक्छन्। अनि डिजिटल माध्यममा अभ्यस्त हुने भएकोले युवा विद्यार्थीहरूले प्रहरी दमकल स्थानीय युवा विद्यार्थीहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। यसका साथै पीडितहरूलाई राहत व्यवस्थापन र उनीहरूको मानसिक आत्मबल बढाउनका लागि युवा विद्यार्थीहरूले महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ। आदरणीय महानुभावहरू, हामी युवा विद्यार्थीहरू भोलिका कर्णधार मात्र होइन, आजका साझेदार पनि हौ। किताबका पानामा पढेका ज्ञानहरूलाई आफ्नो व्यवहारमा उतारी सामाजिक विपद व्यवस्थापनमा उतार्न सकेमा हदसम्म कम गर्न सकिन्छ। अन्त्यमा सियो बनेर सिलाउन नसके पनि कैँची बनेर काट्ने काम नगर्नु भने चाहिँ आगलागी नियन्त्रण प्रत्यक्ष रूपमा आफूले प्रत्यक्ष रूपमा खटिन नसके पनि आफूले कम्तीमा विद्यालय घर वरपर आगलागी आगो सम्बन्धी लापरवाही नगर्दा नगराउन म यहाँ सम्पूर्ण युवा साथीहरू समक्ष आह्वान गर्दछु। हाम्रो सानो सतर्कताले गर्दाले कसैको।
माविकी छात्रा कविता मगरलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मरेतुल्य जिन्दगानी हुनेछ, मरेतुल्य जिन्दगानी हुनेछ, आँखाभरि पानी पानी हुनेछ। मरेतुल्य जिन्दगानी हुनेछ, आँखाभरि पानी पानी हुनेछ, डढेलोले वन मात्र होइन साथी। मरेतुल्य जिन्दगानी हुनेछ, आँखाभरि पानी पानी हुनेछ, डढेलोले वन मात्र होइन साथी।
आदरणीय सभाका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि र निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरू, सम्पूर्णमा मेरा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस गरिमामय वक्तृत्व कला प्रतियोगितामा म आगोलागी नियन्त्रणमा युवा विद्यार्थीको भूमिका भन्ने विषयमा आफ्ना केही भनाइहरू राख्न पाउँदा आफूले आफूलाई गौरवशाली ठानेको छु। आगो सभ्यताको जननी हो र मानव विकासको मेरुदण्ड हो। तर जब त्यही आगोले आफ्नो सीमा नाघेर अनियन्त्रित रूप लिन्छ, त्यसै आगोलागीले नेपाललाई मात्र नभएर विश्वलाई नै असर गरेको छ। अहिले विश्व जलवायु परिवर्तनको चपेटामा परेको छ र हरितगृहमा प्रभाव परेको छ, ओजोन तहको क्षयकरण हुँदै गइरहेको छ। यो सबैको कारण धुलो धुवाँ नै हो। कतिपय ठाउँमा आगोलागीलाई नयाँ सुरुवातको रूपमा लिइन्छ भने कतिपय ठाउँमा मानिसहरूको लापरवाहीको कारणले आगोलागी हुने र ठुलो जनधनको क्षति हुने गरेको पाइन्छ। यस्तो संवेदनशील समयमा हामी जस्तो ऊर्जाशील र गतिशील युवाहरूको भूमिका केवल दर्शक बन्नु मात्र होइन, गोठालाहरूले ननिभाइकन फालेका चुरोटको ठुटाको कारणले पनि आगोलागी हुने गरेको पाइन्छ। यस्तो अवस्थामा हामी युवाहरूले समाजका अशिक्षित मानिसहरूलाई जनचेतना फैलाउनु पर्दछ। भेला समारोहको आयोजना गरी प्रचार प्रसार गर्नुपर्दछ र सामाजिक सञ्जाल र सडक नाटक तथा अन्य कार्यक्रमको मार्फत पनि जनचेतना फैलाउनु पर्दछ। आगो लागिहालेको खण्डमा विद्यार्थीहरूले भावनामा बगेर होइन, तर प्रहरी र दमकललाई खबर गर्नुपर्दछ। आगो लागेको ठाउँबाट वृद्ध, अशक्त र बालबालिकाहरूलाई टाढा राख्नुपर्दछ। हामीले विद्यालय र स्काउटबाट सिकेका प्राथमिक उपचार सम्बन्धी ज्ञानहरूलाई उनीहरूको घाइतेको उपचारमा लगाउनु पर्दछ। आगो निभिसकेपछि सबै समस्याको समाधान हुँदैन, असल समस्याको सुरुवात अब हुन्छ। आगो लागीमा धेरै मानिसहरूले घाँस, बाँस र कपास गुमाएका हुन्छन्। हामी युवा वर्गहरूले उनीहरूलाई घाँस, बाँस र कपासको व्यवस्था गर्नलाई राहत सेवा केन्द्र र आगोलागी नियन्त्रण सम्बन्धी पाठलाई विद्यालयमै सीमित राख्ने होइन, तर दैनिक जीवनमा पनि लागू गर्नुपर्दछ। जननी जन्मभूमि त स्वर्गदपि गरियासी, अर्थात् आफ्नो आमा र आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ। हामीले आगोलागी नियन्त्रण गरेर पनि आफ्नो ठाउँलाई सुन्दर बनाउन सक्छौँ। हामी संसार जित्ने सोच राखेका युवाहरूले पहिला आफ्नो देशलाई नै सुरक्षित राख्न सक्नुपर्दछ। हामी यो देशका कर्णधार मात्र होइनौँ, युवा विद्यार्थी पनि हौँ। त्यसैले जब जब देशलाई खाँचो पर्छ तब तब हात पनि आह्वान गर्ने प्रतिबद्धता गर्दै बिदा हुन चाहन्छु।
धेरै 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 धन्यवाद सुन्दरा माविकी छात्रा एन्जल मगरलाई। अबको पालो नीलकण्ठ माविका छात्र कृष्ण घिमिरेलाई र तयारी अवस्थामा बस्दिनु हुन डाँडागाउँ माविका छात्र कृष्ण पौडेललाई।
सजग विद्यार्थी आदरणीय सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मनमा लागेका भाव तरङ्गहरू व्यक्त गर्नलाई गइरहेको छु। सर्वप्रथम आगो लागि आगो ज्वाला मात्र होइन, मानव संवेदना, सपना, सङ्घर्ष र भविष्यलाई भस्म बनाउने विपद पनि हो। यसको सानो अंशले पनि समाजलाई शोकमा डुबाउन सक्छ। यसको आवश्यक।
धेरै धेरै धन्यवाद भाइ कृष्ण घिमिरेलाई।
हामी रेडियो लाङटाङ 90.3 मेगाहर्जबाट प्रत्यक्ष प्रसारणमा छौँ भने विश्वको जुनसुकै कुनाबाट www.radiolangtang.org.npबाट विश्वको सम्पूर्ण कुनाबाट श्रोताहरूले सुन्दै रहनु पनि भएको छ। डढेलो नियन्त्रण सम्बन्धी यो वक्तृत्वकला प्रतियोगितामा लगभग 13 जना भाइ बहिनीहरू, 14 जना भाइ बहिनीहरूले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ भने हामीसँग नगद रु 4000 प्राप्त गर्नुहुनेछ र तृतीय हुने सहभागीले नगद रु 3000 प्राप्त गर्नुहुनेछ भने सान्त्वनाको रूपमा एकजनाले नगद रु 2000 प्राप्त गर्नुहुनेछ भने सम्पूर्ण सबै सहभागीलाई प्रमाणपत्र पनि प्राप्त गर्नुहुनेछ भन्ने कुरा मैले यहाँ जोड्न लागेँ। र प्रस्तुतिकै क्रममा अब कृष्ण पौडेललाई म हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा बस्दिनु हुनको लागि तयारी अवस्थामा बस्दिनु हुनलाई कञ्चन रैलालाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो उत्कृष्ट प्रतिभा छान्न बस्नुभएका निर्णायक मण्डलज्यू र मसँग प्रतिस्पर्धा गर्न आउने प्रतिस्पर्धी मित्र र अप्रतिस्पर्धी मित्रमा म श्री डाँडागाउँ माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययनरत छात्र कृष्ण पौडेलको स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2083 साल 2 को महिना 21 गते रेडियो लाङटाङ 90.3 मेगा हर्जले आयोजना गरेको वक्तृत्व कलामा भाग लिन पाउँदा आफूले आफूलाई निकै नै भाग्य मानिठानेको छु। आजको वक्तृत्व कला जल्न सक्छ। जस्तै मानिलिउँ कि भदौ 24 गतेको जेन्जी आन्दोलनमा खरब बजेट लागेर बनाएका त्यस्ता सिंहदरबार जस्ता भवनहरू जले। आगो भनिन्छ, झगडा र आगोलाई कहिले पनि सानो मान्नु हुँदैन। आगोले धेरै ठुला गतिविधिलाई निम्ताउन सक्छ। आगो लगाउने व्यक्तिलाई मुलुकी अपराध संहिता ऐन 2074 को दफा 285देखि 288सम्मको जानाजान आगो लगाउने व्यक्तिलाई आगोजनीको केसमा कसुरी कारवाही गर्नुपर्नेछ। स्थानीय तहले पनि शिक्षा स्वास्थ्यलाई जसरी नै तालिम दिइन्छ त्यसरी नै आगो लागि नियन्त्रण गर्नमा तालिम दिए भने मलाई लाग्छ कि आगो अलिक कमै होला। आगो लागिले गर्दा हाम्रो देशमा धेरै भवनहरू र धेरै दुर्घटनाहरू भइसकेका छन्। आगो लागि एउटा यस्तो विपत्ति हो कि जसमा भाग्न कराउन केही सकिँदैन। जसले 6 वर्ष अगाडिदेखि अहिलेसम्म 593 जनाको हालिदिने र 102मा आपतकालीन फोन नम्बर गरी फोन गरी दमकललाई बोलाउने, विद्यार्थीहरूले जानेका कुरा समाज, घर, छरछिमेकमा बताउने र स्थानीय तहले पनि विद्यार्थीहरूलाई विद्यालयमा नै आएर तालिमहरू व्यक्त गर्ने, विद्यालयमा गएर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। आगो लागिले गर्दा देशमा धेरैजनाले ज्यान गुमाउनु परेको छ। आगो लागिले गर्दा हाम्रो देशमा देश नै सघाप हुन लागिसकेको छ। जस्तै लाङटाङ राष्ट्रिय निकुञ्जमा आगो लाग्यो भने त्यहाँका विभिन्न दुर्लभ जनावरहरू हराउन सक्ने छ। जस्तै पहाडी तराई क्षेत्रमा आगो लाग्यो भने निभाउन सकिन्छ, तर हाम्रो रसुवा जस्तो विकट क्षेत्रमा भिरबाखा छ, त्यसैले त्यहाँ आगो निभाउन हामीले जीवनमा अत्यन्तै आवश्यकता पनि छ र आवश्यकता पनि छैन भन्दै मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त।
धेरै धेरै धन्यवाद डाँडागाउँ माविका भाइ कृष्ण पौडेललाई। हेर्दा हेर्दै अरबौँको धन खान्छ, हेर्दा हेर्दै अरबौँको धन खान्छ, करोडौँ वन्यजन्तुहरूको जीवन खान्छ। हेर्दा हेर्दै अरबौँको धन खान्छ, करोडौँ वन्यजन्तुहरूको जीवन।
प्रकृतिको संरक्षण होस्, जागोस् सारा युवाको जोस। धन्यवाद कोशकज्यू। यस सभाका सभापतित्वको ग्रहण गर्नुभएका सभापति महोदय, प्रमुख अतिथि, दुध र पानीको मिश्रणबाट दुध र पानी र दुध छुट्याए जस्तै निष्पक्षताको तराजु बोकेर हाम्रा मूल्य मान्यता छुटाउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, हामी हिँड्ने मार्गलाई चेतनाको उज्यालोले झलमल्ल पार्नुहुने सम्मानित गुरुवर्ग, अभिभावकज्यू, पत्रकारज्यू र मसँग प्रतिस्पर्धाको मैदानमा उत्रिनुहुने प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा म श्री नीलकण्ठ माध्यमिक विद्यालयकी कक्षा 9 मा अध्ययनरत छात्रा कञ्चन रैलाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2083 साल जेठको महिना 21
आएर आफ्नो छरिपट्ट भएको विचारलाई व्यक्त गर्न पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेकी छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ आगलागी नियन्त्रणमा युवा विद्यार्थीको भूमिका। Those that know do, those that understand teach. यो भनाइ एरिस्टोटलको हो। उहाँले यस भनाइमा भन्नुभएको छ कि जसले जान्दछन् तिनीहरूले गर्दछन् र जसले बुझेका छन् तिनीहरूले सिकाउँदछन्। उहाँको यस भनाइ अनुरूप म आफ्ना केही विचारहरू राख्न गइरहेको छु। सर्वप्रथम त कुनै पनि विषयवस्तुको व्याख्या जान्नुभन्दा पहिले त्यसको परिचय जान्न जरुरी हुन्छ। के हो त आगलागी भनेको? महोदय, आगलागी भनेको एउटा यस्तो विपद हो जसले केही मिनटमै वर्षौंको लगानी, मेहनत, पसिना र वातावरण र अमूल्य जीवनलाई नष्ट गर्न सक्छ। हाम्रो देश नेपालमा विशेष गरी सुक्खा मौसम, ग्यास, विद्युत सर्ट सर्किट, ग्यास लिकेज, असावधानीपूर्वक आगोको प्रयोग र वन क्षेत्रमा हुने डढेलोका कारणले आगलागीका घटनाहरू बढ्दै गइरहेका छन्। यस्ता घटनाहरू बढ्दै जाँदाखेरि यसको जिम्मेवारी सुरक्षा निकाय, सरकार र दमकललाई मात्र दिने होइन कि बल्कि यो सबै हामी सबै समाजका नागरिकको दायित्व हो। यस अभियानमा अझ विद्यार्थीको भूमिका झनै महत्त्वपूर्ण रहेको हुन्छ। महोदय, आगो मानिस र प्रकृतिको एउटा यस्तो मानिस र प्रकृतिको मानव र प्रकृतिको विकासको एउटा यस्तो आदिम ऊर्जा हो जसले गुफामा बसेका मानिसहरूलाई आधुनिक युगसम्म पुर्याएको छ। तर यही आगो जब मानिसको असमझदारिता र लापरवाहीको कारणले झुल्किसकिन्छ तब यसले छिनभर पलभरमै वर्षौंको मेहनत, लगानी, पसिना र हाम्रा आशाहरू सबैलाई खरानीको थुप्रोमा परिवर्तन गरिदिन्छ। यो भन्दा भन्दै मलाई अङ्ग्रेजीका केही लाइनहरू याद आए। Fire is a good servant but a bad master. महोदय, मेरा यी लाइनहरूप्रति हजुरहरूको ध्यान आकर्षण होस्। आगो एउटा असल सेवक हो, तर जब यो मालिक बन्छ तब यसले सर्वनाश निम्त्याउँछ। विद्यार्थीहरूले आगलागी नियन्त्रणमा विद्यार्थीहरूको निकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यदि विद्यार्थीहरूले आफूले जानेका कुराहरूलाई, विद्यालयमा सिकेका उपायहरूलाई प्रयोगमा लिएर आएर गाउँघर छरछिमेक आफ्ना साथीभाइहरूलाई सुनाएर यसको परिचालन गरे भने आगलागी नियन्त्रणमा निकै सहयोग पुग्नेछ। आगलागीले देशका कयौँ भाग, हाम्रो देश मात्र नभएर विश्वकै धेरै धेरैजना जनता, मानिस, समाज, समुदाय सबैलाई दुःख दिएको छ। यदि हामीले आगलागीलाई नियन्त्रण गर्न सकेनौँ भने हाम्रो पृथ्वी नै एक दिन ध्वस्त भएर जानेछ। एउटा बिरुवा, यदि एउटा रुख जल्यो केही हुँदैन भनेर हामीले कहिले सोच्नु हुँदैन। एउटा रुखले गर्दा पुरै जङ्गल जलेर जान सक्छ। महोदय, आजकल विकसित देशहरूमा त ड्रोनको प्रयोगले पनि आगलागीलाई निभाउने गरिएको छ। हाम्रो नेपालमा ड्रोनकै प्रयोग गर्न नसके पनि विद्यार्थीहरूले आफ्ना कला, सृजनताशील र ऊर्जालाई प्रयोग गरेर आगलागी नियन्त्रणमा निकै अहम भूमिकाहरू खेल्न सक्छन्। अन्त्यमा म के भन्न चाहन्छु भने मेरो यस वक्तृत्व कलाको अन्त्य म संस्कृतका केही छोटा र मिठा लाइनहरूबाट गर्न चाहन्छु। विद्यार्थी धनम सर्वधन प्रधानम, अर्थात् विद्यार्थीको धन, विद्यार्थी भनेको देशको मूलधन हो। यदि विद्यार्थीले चाहे भने आगलागी नियन्त्रण मात्र नभई विभिन्न कामहरू गर्न सक्छन्। सचेत विद्यार्थी, सुरक्षित समाज, सुरक्षित परिवार एउटा समृद्ध राष्ट्रको निर्माण हो, आधार निर्माण हो भन्ने भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी कञ्चन रैलालाई। त्यसै गरी अबको पालो शिवानी अधिकारीको र तयारी अवस्थामा उपस्थित हुन विपना पाखरेललाई म हार्दिक अनुरोध गर्दछु।
के भन्छ यसले? के भयो यो फेरि?
यो विभिन्न।
सचेत युवा, सचेत विद्यार्थी, सुरक्षित भविष्य, समृद्ध राष्ट्र। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, सम्पूर्ण अतिथिज्यूहरू एवं गुरुवर्ग, दुधको दुध र पानीको पानी छुट्याउन रहनुभएका निर्णायक मण्डलज्यूहरू, मेरा प्रतियोगी तथा अप्रतियोगी साथीहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म शिवानी अधिकारीको तर्फबाट हार्दिक नमस्कार। आज मिति 2083 साल जेठ 21 गते रेडियो लाङटाङ 90.3 मेगा हर्जद्वारा यस विद्यालयमा सञ्चालित वक्तृत्व कलामा मलाई पनि भाग लिन पाउँदा निकै खुसी भएको अनुभव गर्दछु। आज म यहाँ एउटा अत्यन्त महत्त्वपूर्ण विषय आगोलागी नियन्त्रणमा युवा विद्यार्थीको भूमिका भन्ने विषयमा आफ्ना केही भनाइहरू राख्न उपस्थित भएकी छु। महोदय, आगोलागी एक यस्तो विपत्ति हो जसले क्षणभरमै ठुलो जङ्गलको
सजिलै पत्ता लगाउन सकुन्। वन डढेलो नियन्त्रणमा पनि युवा विद्यार्थीको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। वनमा जथाभावी आगो लगाउने, चुरोटका चुराहरू जथाभावी फ्याल्ने तथा पिकनिकका क्रममा वनमा गएर आगो सल्काउने अनि निभाउने छोडिदिने त्यस्तो कार्यक्रमहरू नगर्न हामी सबैलाई प्रेरित गर्नुपर्छ। वन जङ्गल हामी सबैको प्राकृतिक सम्पदा हो र यसको संरक्षण गर्नु हामी सबैको दायित्व हो, कर्तव्य हो र हामीले हाम्रो दायित्व पुरा गर्नुपर्छ। त्यसै गरी विद्यार्थीले आपतकालीन अवस्थाको पनि जानकारी राखिरहनुपर्छ। आगो लागि भएको बेलामा आत्तिनु हुँदैन, डराउनु हुँदैन, सम्बन्धित निकायलाई खबर गर्नुपर्छ र सुरक्षित स्थानमा जानुपर्छ। त्यसै सुरक्षित स्थानमा जानुपर्छ। प्रारम्भिक उद्धार र आधारभूत ज्ञान हासिल गरेर विद्यार्थीहरूले हामीलाई सङ्कट परेको बेलामा सहयोग गर्न सक्छन्, हामीलाई मद्दत गर्न सक्छन्। आदरणीय सभाध्यक्ष महोदय, आगोलागी नियन्त्रण केवल प्रहरी, दमकल वा सरकारको मात्र भूमिका होइन, सरकारको मात्र जिम्मेवारी होइन, यो हामी सबैको साझा दायित्व हो, हामी सबैको साझा कर्तव्य हो। विशेष गरी युवा विद्यार्थीहरूमा ऊर्जा, उत्साह, सृजनशीलता र नेतृत्व क्षमता हुने भएकाले उनीहरूले समाजलाई सही दिशामा लैजान सक्छन्। हरेक समाजमा हरेक विद्यार्थी सक्रिय, जिम्मेवार र सचेत बन्यो भने कतिपय आगो लागेका घटनाहरू हुनै नदिई हामीले रोक्न सकिन्छ। अन्त्यमा म यही भन्न चाहन्छु कि आगो लागि नियन्त्रण र रोकथाम गर्नका लागि युवा विद्यार्थीको भूमिका अत्यन्त महत्त्वपूर्ण र प्रभावकारी हुन्छ, अत्यन्त महत्त्वपूर्ण र प्रभावकारी हुन्छ। हामी सबैले सचेतना, जिम्मेवारी, अनुशासन र सक्रिय सहभागिता मार्फत सुरक्षित समाजको निर्माण गरौँ। आजैदेखि आगो लागि नियन्त्रण र रोकथामको लागि प्रतिबद्ध बनौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद सेतीदेवी माविकी बहिनी शिवानी अधिकारीलाई। हामीसँग हरेक वक्तालाई बोल्न 5 मिनट समय छुट्याइएको छ। यसमध्ये 4 मिनटमा जनबन्दी बन्नेछ, 1 मिनटमा चाहिँ अन्त्य गर्नुपर्नेछ। यो कुरा सबै प्रतियोगी साथीहरूलाई थाहा नै छ। र अब आफ्नो प्रस्तुति व्यक्त गर्न आउँदै हुनुहुन्छ गौतम बुद्ध माविका छात्रा दिपना पाखरेन र तयारी अवस्थामा बस्दिनु हुन सृजना लामिछानेलाई म हार्दिक अनुरोध गर्दछु।
सचेत युवा अघि बढौँ, आगलागीबाट हुने जोखिम नियन्त्रण गरौँ। सचेत युवा अघि बढौँ र आगलागी जोखिमबाट हुने नियन्त्रण गरौँ। हरियाली रसुवाको हरियाली जोगाउँ र सुरक्षित भविष्य बनाऊ। रसुवाको हरियाली जोगाउँ र सुरक्षित भविष्य बनाऊ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस सभाका सभाध्यक्ष महोदय, विशेष अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू र अतिथिज्यूहरू, अज्ञानताको दियो बलाउनु हुने गुरुवर्ग र यस रेडियो लाङटाङ 90.3 मेगा हर्जको प्रतिनिधि र मेरा प्यारा प्रतिस्पर्धी साथीहरू, अप्रतिस्पर्धी साथीहरू, म श्री गौतम बुद्ध माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्र म विपना पाखरिनको तर्फबाट हार्दिक न्यानो अभिवादन र नमस्कार। आज मिति 2083 साल जेठको महिना 21 गते यस रेडियो लाङटाङ 90.3 मेगा हर्जको गरिमामय ऐतिहासिक मञ्चमा उभिएर अन्तर्राष्ट्रिय बिगुल फुकीले गर्दा विडम्बना हाम्रो आफ्नै रसुवा जिल्ला भने आगलागीको रातो र ज्वलमय आगोको आँसु बगाउँदै रोइरहेको छ। आज वातावरण दिवस केवल भव्य हलहरूमा गोष्ठी गर्ने, कागजका पानाहरूमा नारा कोर्ने र वृक्षारोपणका फेसन देखाउने दिन मात्र होइन। यो दिन त हामीले वृक्षारोपण गरेर आफ्नो कर्तव्य र दायित्व पुरा गर्ने दिन हो। तर हाम्रो पर्यावरणीयहरू आज सङ्कट र विनाशको डिलमा उभिरहेको छ। हाम्रो सास फेर्ने फोक्सो मानेका वनजङ्गलहरू जलिरहेको छ। आगलागी यस्तो चिज हो, आगलागी एक विनाशकारी विपत्ति हो। यसले क्षणभरमै मानिसको धन, जन, सम्पत्ति, वनजङ्गल र अमूल्य जीवन समेत